विष्णु ऋषि अनुष्टुप छन्द। ओम श्री दुर्गाय नमः। अथ अर्गला स्तोत्रम्। ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषि अनुष्टुप छन्द श्री महालक्ष्मी देवता श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्ग जपे विनियोग। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम
अनि घुरुक्क आएर शुक्रबार पढेर भन्छ ओह्रालो पढाउँछ
ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
यो मौकामा गर्नुपर्छ कि नगर्ने बेलै भएको छैन अहिले।
ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
यता निस्केको थियो भने त
ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। ओम चण्डिका देवीलाई नमस्कार छ। मार्कण्डेय मुनिले देवीको स्तुति गर्दै भन्नुभयो, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा यस्ता पवित्र नाम हे देवी तिमीमा मेरो नमस्कार छ। मार्कण्डेय भन्नुभयो, जयन्ती मङ्गला काली जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा यस्ता पवित्र नाम भएकी हे देवी तिमीमा मेरो नमस्कार छ। जयन्ती सबैलाई विजय दिने, मङ्गला जन्म मरणबाट मोक्ष दिने मङ्गलमयी, तिनमा काली प्रलय कालमा सृष्टिलाई खाइदिने, भद्रकाली भक्तहरूप्रति भद्र वा सुख दिने, कपालिनी हातमा खप्पर र गलामा मुण्डमाला भएकी छ।
यो सिधोको खोल लगाइदिनु त मम्मी।
दुर्गा दुस्साध्य साधनाबाट दर्शन मिल्ने क्षमा करुणामय स्वभाव भएकी शिवा सबैको कल्याण गर्ने धात्री, सबै प्रपञ्चको धारण गर्न सक्ने स्वाहा योग्य भाग ग्रहण गरेर देवताहरूलाई खुवाइदिने स्वाधा श्राद्ध र तर्पण ग्रहण गरेर पितृहरूलाई खुवाउने स्थित दयामयी माता तिमीमा मेरो नमस्कार छ। हे देवी, हे चामुण्डे, सबै प्राणीहरूको कष्ट हरण गरिदिने जगदम्बिके, सबै प्राणीहरूमा व्याप्त रहने हे देवी, हे कालरात्रि, तिम्रो जय होस्, जय होस्, जय होस्। तिमीलाई मेरो नमस्कार छ। मधु र कैटभ नामका दैत्यलाई मार्ने ब्रह्माजीलाई वरदान दिने हे देवी, तिमीलाई मेरो नमस्कार छ। मलाई रूप आत्मा ज्ञान जय, माया मोहमाथि विजय, यश ज्ञान प्राप्ति देऊ अनि मसित भएका काम क्रोध आदि शत्रुको संहार गर। महिषासुर राँगोको रूप धारण गर्ने, राक्षसलाई नाश गर्ने अनि भक्तलाई सुख दिने हे देवी तिमीमा नमस्कार छ। तिमीले मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरो शत्रुको नाश गर। रक्तबीजलाई मार्ने, चण्डमुण्डको विनाश गर्ने हे देवी मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर। शुम्भ निशुम्भ र धूम्राक्ष दैत्यहरूको मर्दन गर्ने भएकी हे देवी मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर। सबैबाट वन्दना गरिने युगल चरण भएकी अनि सबै सौभाग्य प्रदान गर्ने देवी तिमीले मलाई रूप, जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुको नाश गर। हे देवी तिम्रो रूप अनि चरित्र, हे देवी तिम्रो रूप अनि चरित्र सम्झी नसकिने छ।
होइन, तातेछ ल्यापटप बन्द गरेर। होइन हौ, ल्यापटप नेट किन बन्द गर्यो?
खोल्दैन फ्यान अनि त्यहाँ बस्नु।
नेट पनि गयो होला।
हे देवी, हे चामुण्डे,
त्यहाँ होइन, उता हो।
हे देवी, हे चामुण्डे, सबै प्राणीहरूको कष्ट हरण गरिदिने जगदम्बिके, सबै प्राणीहरूमा व्याप्त रहने हे देवी, हे कालरात्रि तिम्रो जय होस्, जय होस्, जय होस्।
लाइन चाहिँ गएन, नेट होइन लाइन।
तिमीलाई मेरो नमस्कार छ। मधुर कैटभ नामका दैत्यलाई मार्ने, ब्रह्माजीलाई वरदान दिने हे देवी तिमीलाई मेरो नमस्कार छ।
मान्छे मेरो गेम खेल्ने नै हेर्न।
आत्मज्ञान जय, माया मोहमाथि विजय, यश ज्ञान प्राप्ति देऊ अनि मसित भएका काम क्रोध आदि शत्रुको संहार गर।
हो, लाइनै गएको।
आत्मज्ञान जय, मलाई रूप आत्मज्ञान जय, माया मोहमाथि विजय र यश ज्ञान प्राप्ति
र वृद्ध भएपछि कामहरूको पुनरावलोकन। हामी बुढो भएपछि के गर्ने तर वृद्ध भएपछि विगतमा
रूप आत्मज्ञान आफ्नो स्वरूप ज्ञान,
ध्यान पनि हो, त्यहाँ हेर्दा यहाँ टाउको दुख्छ है।
आत्मज्ञान, स्वरूप
गरेका कामहरूको पुनरावलोकन
लाइनै गएको हो।
होला। त्यहाँ
लाइन चाहिँ गएको नि।
जय, माया मोह माथि विजय
कामहरूको पुनरावलोकन
यहाँ हेर्दा यहाँ टाउको दुख्छ
र यश ज्ञान प्राप्ति।
सानोमा यस्तो छ, भएकोमा के हुन्छ?
मधुर मार्ने, कैटभ नामको दैत्यलाई मार्ने, ब्रह्माजीलाई वरदान दिने
विगतमा कामहरूको पुनरावलोकन नराम्रो
अनि मसित भएका काम क्रोध आदि शत्रुको संहार गर, शत्रुको नाश गर।
हेर्नु नि, यहाँदेखि पनि हुन्छ। पर कता गएर गएर बुढाको
रूपम देहि, रूपम देहि, जयम देहि, यशो देहि, यशो
उतै गएर कुर्सी लाने ढुसेरो पर्ने
राम्रो
जयि।
नराम्रो
शत्रु नाश गर भनेको काम क्रोध
हो। यस्तो गर्नु त 5 निस्किन्छ।
काम
आदि शत्रुको संहार गर,
सम्झना।
बुढा नानी ए तुलसी नानी यहाँ बसेको छैन।
काम क्रोध आदि शत्रुको संहार गर। महिषासुर राँगोको रूप धारण गर्ने, राक्षसलाई नाश गर्ने अनि भक्तलाई सुख दिने हे देवी तिमीमा नमस्कार छ।
जुन बेला घरको ज्योति घट्ने
तिमीले मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर। रक्तबीजलाई मार्ने, चण्डमुण्डको विनाश गर्ने हे देवी मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर। रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर।
यो पहिलेको सिमेन्ट र अहिलेको सिमेन्ट त्यस्तै हुन्छ।
शुम्भ निशुम्भ र धूम्राक्ष
तपाईँहरू चाहिँ सिमेन्ट
ईश्वर शक्ति प्राप्त
दैत्यहरूको मर्दन गर्ने भएकी हे देवी मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर।
फुस्रो खालको छ कि त्यो नेपालीमा तारेर पलस्तर गरेको त चिल्लो तारेर गरेको नि मैले
सबैबाट वन्दना गरिदिने युगल चरण भएकी अनि
सबै एउटै हुँदैन।
पाइमा
सबै सौभाग्य प्रदान गर्ने देवी तिमीले मलाई रूप, जय र
रङ हाल्छ नि तारेर बनाउँदा।
घुम्न उठ्न
यश देऊ अनि मेरा
अहिले पहिले
पनि अर्काको
काम क्रोध आदि शत्रुको नाश गर।
पहिलेको राम्रो
सानो व्यवसाय दुई चारवटा नयाँ
शुम्भ निशुम्भ र धूम्राक्ष दैत्यहरूको मर्दन गर्ने भएकी हे देवी, मलाई रूप, जय र यश देऊ अनि काम क्रोध आदि मेरा शत्रुको नाश गर।
कसैको जस्तो।
सबैबाट वन्दना गरिने युगल चरण भएकी अनि सबै सौभाग्य प्रदान गर्ने देवी, तिमीले मलाई रूप, जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुको नाश गर।
अब पहिले बाटो बाटो भनेर भयो, अहिले बाटो यता फर्काउनु पर्ला क्या जस्तो भएको सबै धुलोले पोलेर
हे देवी, तिम्रो रूप अनि चरित्र सम्झी नसकिनेछ। तिमी कामादि सबै शत्रुहरूको नाशकारिणी हौ।
उही बाटैतिर आउँथ्यो बहिनी।
मलाई रूप, जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुको नाश गर।
तिम्रो फर्काएर आउँछ पहिले छोराछोरीलाई बनिहाल्यो, फर्काएर आएर
पाप र तापलाई टाढा पुर्याइदिने हे चण्डिके, जसले भक्तिका साथ तिम्रा चरणमा शिर झुकाउँछन् तिनलाई रूप, जय र यश देऊ
छोराछोरी टाढा
टाढा मिलेर तिनीहरू
अनि तिनका काम क्रोध आदि शत्रुको नाश गर।
छोराछोरी पनि दूर दूर गरे, छोराछोरी पनि टाढा,
त्यहाँबाट अटो देख्यो।
रोगहरूको नाश गरिदिने भएकी हे चण्डिके, जसले भक्तिका साथ तिम्रो स्तुति गर्छ त्यसलाई रूप, जय र यश देऊ अनि उसका काम क्रोध आदि शत्रुको नाश गरिदेऊ। चण्डिके सततम, चण्डिके सततम, चण्डिके सततम ये त्वामर्चयन्तिह भक्तितः।
चप्पल नलाई आउनु भएन, भान्जीले मेरो चप्पल लगाएको थियो।
रूपं देहि जयं देहि यशो देहि द्विषो जहि। रोगहरूको नाश गरिदिने भएकी हे चण्डिके, जसले भक्तिका साथ तिम्रो स्तुति
त्यतिकै आउनुभयो, त्यतिकै आउनुभयो।
चिन्न पनि गाह्रो भयो।
गर्छ त्यसलाई रूप, जय र यश देऊ अनि उसका काम क्रोध आदि शत्रुको नाश गरिदेऊ। हे चण्डिके, यो संसारमा जसले तिम्रो भक्तिसँग निरन्तर पूजा गर्दछन् तिनलाई
के गर्छ भान्जीले लगाएको थियो त्यो चप्पल,
रूप, जय र यश देऊ अनि तिनका काम क्रोध आदि शत्रुको नाश गरिदेऊ।
त्यतिकै आउनुभएछ
मलाई सौभाग्य र आरोग्य देऊ। मलाई सौभाग्य र
दुःख दाइ पनि दुःखदायी पनि
सम्झेर कहाँ आउँदो रहेछ
आरोग्य देऊ, परम सुख पनि देऊ।
भक्ति
मलाई सौभाग्य
भरे आउनु भन्नुहुन्छ, मैले
यस्तो अवस्थामा भक्तिसँग
र आरोग्य देऊ,
बुवालाई होइन।
परम सुख पनि देऊ।
त्यसरी भनेको छ, त्यसरी भनेको छ,
राम्रो
हे देवी, मलाई रूप देऊ, जय देऊ, यश देऊ अनि मसित भएका काम क्रोध आदि शत्रुको नाश गर।
ल्याइदिइहाल्छ नि देख्नु अब गर्नु पर्दैन भन्नुहुन्छ, मलाई गराउनु गरेको त्यसो भन्नुहुन्छ।
हे देवी, जसले मसित द्वेष लाग्छ त्यो द्वेष भावलाई नाश गर, मेरा बलको वृद्धि गर, मेरा बलको वृद्धि गर।
के हुन्छ त्यो इन्डियाबाट त्यतिकै गर्नु हुँदैन, इमान्दारी मान्छे भएपछि ल्याइदिइहाल्छ नि भन्नुहुन्छ।
हे देवी, जसले मसित द्वेष लाग्छ त्यो द्वेष भावलाई नाश गर र मेरा बलको वृद्धि गर।
हजुरबाबा कहाँ हुनुहुन्छ भने त्यो बिराखा मान्छे
मलाई रूप, जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुहरूको नाश गर।
त्यसो भने भन्नुहुन्छ क्या भनेर।
हे देवी, मलाई कल्याण गर, मलाई परम ऐश्वर्य देऊ, सात्विकी बुद्धि देऊ, रूप देऊ, जय र यश देऊ अनि मेरा काम आदि शत्रुहरूको नाश गर।
अर्को विचार छैन, एउटा विश्वास छ, विश्वासले जानुभयो, विश्वास सबैले जानुभयो भन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ मजाले बिहापछि मैले पनि फेरि पनि इन्सुरेन्स
सुर र असुरका शिरका मुकुट, सुर र असुरका शिरका मुकुट जसका चरण कमलमा घोटिरहन्छन्, त्यस्तै हे अम्बिके,
खबर गरेर आउँछ आएको छ भन्ने होला नि, उसले मलाई जगाइदिनु
त्यस्तै हे अम्बिके, मलाई रूप, जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुहरूको नाश गर।
यता भान्सामा
हे देवी, आफ्ना भक्तहरूलाई विद्यावान, यशस्वी र लक्ष्मीवान बनाऊ। तिनलाई रूप देऊ, जय देऊ, यश देऊ अनि तिनमा रहेका काम आदि षट्शत्रुको नाश गर।
यता हेर न, भान्सामा।
प्रचण्ड दैत्यहरूको अहङ्कारलाई नाश गर्ने भएकी चण्डिके, प्रचण्ड दैत्यहरूको अहङ्कारलाई नाश गर्ने भएकी चण्डिके, तिम्रा शरणमा आएको मलाई रूप, जय, यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुहरूको नाश गर।
खाएन यहाँ लगाइदिएर। छैन मम्मी।
चतुर्मुख ब्रह्माजीद्वारा स्तुति गरिएकी चार हातले युक्त भएकी हे देवी परमेश्वरी, मलाई रूप जय र यश देऊ अनि मेरा ममा रहेका काम क्रोध आदि रिपुलाई ध्वंस पारिदेऊ।
त्यो ढक्क
कृष्णजीले सधैँभरि भक्तिपूर्वक स्तुति गरिएकी हे अम्बिके, मलाई रूप जय र यश देऊ अनि मेरा कामादि शत्रुहरूको नाश गर।
त्यता फोन गर्दा हुँदैन।
हिमालयकी पुत्री पार्वतीले साथ श्री शिवजीद्वारा प्रशंसित भएकी हे परमेश्वरी, मलाई रूप जय र यश देऊ अनि मेरा काम क्रोध आदि शत्रुको नाश गर।
उता भान्सातिर गएर
शचीका पति इन्द्रबाट सद्भावका साथ पूजित भएकी हे परमेश्वरी, मलाई रूप जय र यश देऊ अनि मसित रहेका काम आदि षट्शत्रुको नाश गरिदेऊ। प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको
हेलो।
प्रचण्ड भुजदण्ड भएका दैत्यहरूको घमण्डलाई नाश गर्ने भएकी हे देवी, मलाई रूप जय यश देऊ अनि मेरा काम आदि शत्रुहरूको पनि नाश गरिदेऊ। हे देवी, आफ्ना भक्तहरूलाई असीम आनन्द दिइरहन्छौ, मलाई पनि रूप जय यश देऊ अनि मेरा काम आदि शत्रुहरूको नाश गरिदेऊ। हे देवी, मलाई पुत्रहरू, विविध धनहरू, इच्छा अनुसारका सुखहरू र रूप जय यश देऊ अनि मेरा वरिपरि रहने काम क्रोध लोभ मोह मद मात्सर्य आदि सबै शत्रुहरूको नाश गर। मेरा मनको इच्छाको अनुकरण गर्ने सुन्दरी पत्नी मलाई देऊ हे देवी, अनि उसका सद्बुद्धिले मलाई यो दुर्गम संसार सागरबाट तारोस् अनि उसका सद्बुद्धिले मलाई यो दुर्गम संसार सागरबाट तारोस् अनि म अनि राम्रा र ठुला कुलकी पनि होस्। व्यासजी भन्नुहुन्छ, जुन मनुष्यले देवीको यो अर्गला स्तोत्र पाठ गरेर महास्तोत्र सप्तशतीको पाठ गर्छ, त्यसले सप्तशतीका जप सङ्ख्याले पाइने उत्तम फललाई पाउँछ। साथै ज्ञान रूप लक्ष्मी रूप सम्पत्ति, ज्ञान रूप लक्ष्मी रूप सम्पत्ति पनि पाउँछ। मार्कण्डेय पुराणान्तर्गत अर्गला स्तोत्र सम्पूर्ण। अथ कीलक स्तोत्रम्। ओम अस्य श्री कीलक मन्त्रस्य शिव ऋषिः अनुष्टुप् छन्दः श्रीमा सरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठं तेन जपे विनियोग। ओम चण्डिका देवीलाई नमस्कार छ। ओम नमः चण्डिकाय। ओम नमः चण्डिकाय। ओम चण्डिका देवीलाई नमस्कार छ। श्री मार्कण्डेयजी भन्नुहुन्छ, ओम नमः चण्डिकाय। ओम नमः चण्डिकाय। ओम चण्डिका देवीलाई नमस्कार छ। श्री मार्कण्डेयजी भन्नुहुन्छ, जसको देह विशुद्ध ज्ञानमय छ तिनै, जसको देह विशुद्ध ज्ञानमय छ तीन वेद नै, जसका तीन दिव्य नेत्र छन्, जो कल्याण प्राप्तिका हेतु छन्, जसले आफ्ना शिरमा अर्धचन्द्रलाई धारण गरेको छ, तिनै शिव भगवानलाई नमस्कार छ। जसको देह विशुद्ध ज्ञानमय छ, तीन वेद नै जसका तीन दिव्य नेत्र छन्, जो कल्याण प्राप्तिका हेतु छन्, जसले आफ्ना शिरमा अर्धचन्द्रलाई धारण गरेका छन्, तिनै शिव भगवानलाई नमस्कार छ।
नगर्ने भन्ने हुन्थ्यो, उसले आफै गएर जाने किन गरिस् त? भन जस्तो मात्रै भने भनेको कुरा किन भनिस् त?
मन्त्रहरूका सिद्धिमा विघ्न गराउने श्राप रूप
नल्याइदिए भन्छु भोलिदेखि त जस्तो हुन्छ त्यस्तै गरिस् भने बाछी मान्छे बाटो प्यार प्यार गर्छ, हलो हलो गर्दै बोल्छ प्यार प्यारै।
किलकलाई जसले निवारण गरिदिन्छ त्यस्ता सप्तशतीका
अनि
हल्ला नगर हल्ला
स्तोत्रलाई पूर्ण रूपले बुझ्नुपर्छ।
रुने तात्ने मम्मीले नगर्नु, अब बोलेको छ, अङ्कलको विश्वास छ, ल्याइदिनुहुन्छ भन्दै हुनुहुन्थ्यो र पनि मलाई गर्न मन लागेर गरेको भन्ने त रुँदो रहेछ। भन्दैछु है फेरि
जो
हल्ला नगर है।
जस्तो आउँछ त्यस्तै हो।
सप्तशती बाहेक अरू स्तोत्रहरूको जपमा निरन्तर लागि रहन्छन् भने पनि त्यो कल्याणको भागी हुन्छ।
नकरा नकरा।
त्यसका उच्चाटन, मारण, मोहन आदि सिद्ध हुन्छन्।
के छ भने चाहिँ विश्वास गर्दो रहेछ, मेरो विश्वासले पठाएको रहेछ भन्दै भनेर गर्छन् भनेको त।
केवल सप्तशतीको मात्र पाठ गर्नाले पनि त्यो माथि भगवतीको सिद्धि मिल्छ। केवल सप्तशतीको मात्र पाठ गर्नाले पनि त्यो माथि भगवतीको सिद्धि हुन्छ। देवीका भक्तहरूका
काटेको के फोन
आफ्ना कार्य सिद्धिका लागि मन्त्र, औषधि र अरू कुनै साधनको उपयोगको आवश्यकता पर्दैन।
होइन, फोन त्यो अहिले बताउने बेलामा तर उसले काटेर गरेको त स्टलबाट
देवीका भक्तहरूका आफ्ना कार्य सिद्धिका लागि मन्त्र, औषधि र अरू कुनै साधनको उपयोगको आवश्यकता पर्दैन। बिना जप नै उसका उच्चाटन आदि कर्म सिद्ध हुन्छन्।
बोलेकै छैन ऊ त
त्यति मात्रै नभएर उसका सबै अभिष्ट इच्छा पनि सिद्ध हुन्छन्।
बोलेको छैन है। अनि तपाईँले हिजो ल्याइदिन्छु भनेर बोल्दा म आज आएर गर्छु भनेर भन्नु
लोकमा शङ्का थियो कि सप्तशतीको उपासना र अरू मन्त्रहरूको उपासनामा समानता छ भने श्रेष्ठ चाहिँ कुन हो त?
त्यस्तो कुरा नगरेर कहाँ घुम्न जानुभयो भन्ने आएन त्यति।
यसको शङ्का समाधानका निम्ति भगवान शङ्करले सप्तशती स्तोत्र नै कल्याण गर्ने श्रेष्ठ साधन हो भनेर शङ्का हटाइदिनु भएको छ।
बोल्ने ऊ होइन, तिहार गर्ने बाबुआमासँग जानु उसलाई बुझाएको भाउ दिँदैन, जान्न त जान्न भनेको कुरो त भन्छ नि।
चण्डिकाको सप्तशती स्तोत्रलाई शङ्करजीले गुप्त गराइदिनु भएको छ। सप्तशतीका पाठमा प्राप्त हुने जो पुण्य छ त्यसको कहिल्यै समाप्ति हुँदैन। यसकारण शिवजीले सप्तशतीको नै श्रेष्ठताको जो निर्णय गर्नुभयो यसलाई नै यथार्थ जान्नुपर्छ।
ल्याइदिन्छु भन्नुभयो,
अरू मन्त्रहरूका साधकले पनि सप्तशतीका स्तोत्र र मन्त्रको अनुष्ठान गर्यो भने त्यो पनि पूर्ण रूपले कल्याणको भागी हुन्छ।
के भनेर भन्नुहुन्छ? केही पनि कोसँग कुरा गर्छ
यसमा संशय छैन। कृष्ण पक्षका अष्टमी वा चतुर्दशीमा एकाग्र चित्त भएर
उसले चाहिँ?
आफ्नो धन जन सहित आफू पनि भगवतीमा समर्पित हुन पर्छ।
उसले चाहिँ गर्छ, किन गर्छ फोन?
यसरी भगवतीलाई समर्पित भएर भगवतीले दिएको प्रसाद रूपमा त्यो धन विद्या आदि ग्रहण गर्छ भने ऊ माथि नै भगवती प्रसन्न हुन्छन्, नत्र प्रसन्न हुँदैनन्। यसरी प्रतिबन्ध रूप किलकद्वारा महादेवले यो स्तोत्रलाई किलित गरेर किलो ठोकेर राख्नु भएको छ। जसले यो सप्तशती स्तोत्रलाई निष्किलन गरेर नित्य शुद्ध रूपले पाठ गर्छ त्यो मनुष्य सिद्ध हुन्छ। त्यो नै देवीको पार्षद हुन्छ अनि उही गन्धर्व पनि हुन्छ। संसारभरि जताततै घुमिरहे पनि उसलाई कतै केहीको डर हुँदैन। जसले अपमृत्युका वशमा पनि पर्नु पर्दैन अनि देहान्तरपछि मोक्षलाई प्राप्त गर्छ। यसकारण किलनलाई जानेर त्यसलाई हटाएर नै सप्तशतीको पाठ आरम्भ गर्नुपर्छ। यसो नगर्नाले नाश हुन जान्छ। किलन र निष्किलनको ज्ञानले यो स्तोत्र निर्दोष हुन्छ र विद्वानहरू निर्दोष स्तोत्रको नै पाठ गर्दछन्। स्त्री जातिहरूमा जुन सौभाग्य आदि दृष्टिगोचर हुन्छन् ती सबै देवीका प्रसादहरू हुन्। यसकारण यो कल्याणमय स्तोत्रको सधैँ जप पाठ गर्नु पर्छ। यो सप्तशती स्तोत्रलाई मन्द स्वरले पाठ गर्नाले।
थोरै फल अनि उच्च स्वरले पाठ गर्नाले पूर्ण फल प्राप्त हुन्छ। यसो हुँदा उच्च स्वरमा नै पाठको आरम्भ गर्नुपर्छ। यो सप्तशती स्तोत्रलाई मन्द स्वरले पाठ गर्नाले थोरै फल अनि उच्च स्वरले पाठ गर्नाले पूर्ण फल प्राप्त हुन्छ। यसो हुँदा उच्च स्वरले नै पाठको आरम्भ गर्नुपर्छ। जसका वर प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रु हानि, काम क्रोध आदिको नाश र परम मोक्ष पनि सिद्धि हुन्छ। त्यस्तो कल्याणमयी जगदम्बाको स्तुति मनुष्यहरूद्वारा किन गरिन्न? अवश्य गरिन्छन्। जसका वर प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रु हानि, काम क्रोध आदिको नाश र परम मोक्षको पनि सिद्धि हुन्छ। त्यस्ती कल्याणमय जगदम्बाको स्तुति मनुष्यहरूद्वारा किन गरिन्न? अवश्य गरिन्छन्। मार्कण्डेय पुराण अन्तर्गत अर्कला स्तोत्र सम्पूर्ण।
त्यो उसलाई चाहिँ गर त, त्यो उसको अङ्कललाई,
अथ नवर्णा मन्त्र जप विधि।
अङ्कलको नम्बर दिएछ नि त, त्यसको बाउलाई होइन अङ्कललाई
अथ नवर्णा मन्त्र जप विधि। ओम अस्य श्री नवार्ण ओम अस्य श्री नवार्ण मन्त्रस्य ब्रह्मा विष्णु महेश्वरा ऋषय गायत्री अनुष्टुप्
पाउँछ यत्रो बाबाको मुस्कान हुन्छ। एक दिन मान्छे संसारको एउटा काम गरेर चलाउँछ, यता त्यता त्यता भनेको कुरा पनि भन्दैन नि। अनि जस्तो आयो त्यस्तै बोल्ने, जस्तो आउँछ त्यस्तै बोल्ने त भनेको कुरा बोल्छ नि त।
छन्दांसि। श्री महाकाली महालक्ष्मी महासरस्वती देवता नन्दा शाकम्भरी महाशक्तय रक्तदन्तिका दुर्गा ब्राह्मण्यो बीजानि अग्निवायु सूर्यास्त्वानि श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीत्यर्थं जपे विनियोग। अथ ऋष्यादि न्यास। ओम ब्रह्मा विष्णु महेश्वर ऋषिभ्यो नमः शिरसि।
सोध्न जान्छ त्यसो गरेर जान सोध्नु त तँलाई के गरेर गर्नु, तँलाई के गर्नु भने त्यसरी चाहिँ गर्नु भएन नि त,
ओम गायत्री छन्दोभ्यो नमः मुखे।
गर्ने भने होला कोही कुरा
श्री महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः हृदि।
अब
ओम ऐं बीजाय नमः गुह्ये। ओम ह्रीं शक्तये नमः। ओम पादयो। ओम क्लीं कीलकाय नमः। ओम क्लीं कीलकाय नमः नाभौ। ओम क्लीं कीलकाय नमः नाभौ ततः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ततः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे इति मूलेन करो संशोध्य। ओम ऐं अङ्गुष्ठाभ्यां नमः। ओम ह्रीं तर्जनीभ्यां नमः। ओम क्लीं मध्यमां नमः। ओम चामुण्डाय अनामिकाभ्यां नमः। ओम विच्चे कनिष्ठिकाभ्यां नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे करतल करपृष्ठभ्यां नमः। ओम हृदयादि षडङ्गन्यास। ओम ऐं हृदय नमः। ओम ह्रीं शिरसि स्वाहा। ओम क्लीं शिखाय वषट्। ओम चामुण्डाय कवचाय हुँ। ओम चामुण्डाय कवचाय हुँ। ओम बीचे नेत्रत्रयाय वषट्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय बीचे अस्त्राय फट्। ओम बीजन्यास। ओम ऐं नमः शिखायां। ओम ह्रीं नमः दक्षिणनेत्रे। ओम क्लीं नमः वामनेत्रे। ओम चां नमः दक्षिणकर्णे। ओम मुं नमः वामकर्णे। ओम डां नमः दक्षिणा नासारन्ध्रे।
कहाँ छ बेहुली?
ओम वैं नमः
जान्छु भन् न, हेर न बेहुली मान्छे।
वामनासारन्ध्रे। ओम बिं नमः मुखे। ओम चें नमः गुह्ये। ओम दिग्न्यास।
अङ्कललाई दियो भन् न,
ओम ऐं प्राच्ये नमः।
फेरि बाबालाई पनि अङ्कललाई पनि,
ओम ऐं आग्नेयै नमः। ओम ह्रीं दक्षिणाय नमः। ओम ह्रीं नैऋत्ये नमः। ओम क्लीं प्रतीच्ये नमः।
अङ्कललाई दियो भन् न, बाबालाई होइन।
ओम क्लीं वायवे नमः। ओम चामुण्डाय दिच्ये नमः।
फेरि आउँछ होला, गर्छन् होला नि त।
ओम चामुण्डाय ईशान्ये नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे वृद्धाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे
अङ्कलको भएर गर्ने भनेर तँलाई त्यो नम्बर थाहा छ नि तँलाई।
अङ्कलकोदेखि गर्ने हो भने त तँलाई थाहा छ नि त नम्बर, अङ्कल हेर्नु हो नि त।
भूम्यै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय
अङ्कल आएपछि सिधै गर्ने होइन यस्तो।
अङ्कल आएपछि कि अङ्कलको मोबाइलदेखि गर्ने त्यो नम्बरमा।
विच्चे भूम्यै नमः। वैदिक रात्रि सूक्तम्।
ए यहाँ छ कि भनेर कहाँ जानुभयो अङ्कल चाहिँ?
अङ्कल
दोकानमा जानु।
अथ ध्यानम्।
अङ्कल आएपछि फोन
ॐ शङ्खं चक्रं गदां
अङ्कल आएपछि अनि फोन बोल्नु है भनेर गर्ने।
बाणां। ॐ शङ्खं चक्रं गदां बाणान् चापं
राख्नु आएपछि गर्ने।
के गर्नु
के गर्दैछ तैँले?
परिघशूलकी
आउनु लाग्दैन होइन।
आउनु लागेको छैन अनि
भुसुण्डीं च शिरः खड्गं दधतीं दशवक्त्रकां
आउनु भने।
खानै पछि दिएर रमाउँदैन नि।
बाबाले खानु भन् भन्दै हुन्छ भने।
तामसीं श्यामलां
किन
के अरे?
नैमी महाकालीं
जबरजस्ती
हेलो,
दशाङ्गदिकां
भन न।
के अरे? के भने कि
माला च परशु बाणा गदाङ्कुशं च
बरु जान्छु।
जान्छु भन् न, अनि जान्छु जान्छु भन्।
अनि यता विकासनगरको हजुरबालाई भन्नु। अनि तँलाई चाहिँ कहाँ बस्नु होला?
तँलाई अनि आउनु लागेको छ कि कहाँ बसाउनु लागेको छ तँलाई चाहिँ?
पद्मं धनुकुण्डिकां च दण्डं शक्तिमस्यं तथा खेटकं जलजं घण्टां
कहाँ त्यतै बस्नुहोस् कि यता बस्नुहोस्?
अनि अस्ति लगिदिनु भन्नु
सुरापात्रं च शूलकं
अस्ति लगिदिने अनि हजुरबालाई फोन गरेर भन् न अनि लगिदिनु भनेर।
हिजो
पाशं
घरैमा
हाल लगा न अङ्कललाई अनि।
सुदर्शनं चैव ददतीं लोहितप्रभां
घरैमा ल्याइदिनु भन्छु।
म त्यो हजुरबालाई फोन गरेर आउँछु कि अनि बोलेर लगिदिनु भन्नु दसैँको
सद्मि पद्मे स्थितां महालक्ष्मीं भजे
तँ आफै आफै भन्नु
ल ला भोलि अनलाइनमा फोन भने राखेको त्यहाँनिर।
महिषमर्दिनीं। घण्टां शूलं हलं शङ्खं मुसलां
त्यो हजुरबालाई भनेको भनेर तँलाई मन लागेको छैन।
सारं ददतीं मुचज्वलां नैमि देवी गौरी समुद्भवाम्।
हो आउँदैन भने। छोरी त्यसको अरे हो।
अथ वैदिक रात्रिसूक्तम्।
छोरी हो, छोरी त तेरो हो नि। छोरी हो।
वैदिकं रात्रिसूक्तम्। अथ वैदिकं रात्रिसूक्तम्। तत्रादौ ऋग्वेदं रात्रिसूक्तम्।
ल ल,
ॐ रात्रि व्यख्यादायति रुद्रादेव्यछवि
त्यस्तै बेलामा जान्दैन भने कहाँ जान्छ?
थाहा छैन उसलाई चाहिँ भनौँ न, तँलाई किन भन्नु हौ फेरि?
विश्वाधिजयोतिज
तिनीहरू सम्झ न त अङ्कललाई।
अङ्कललाई किन मैले गरेको नि, म त बाहिर छु घुम्दैछु भनेर।
उर्वपा अमर्त्यानिवतो देव्यो भवत
उनीहरू त कोरोनाबाट कहाँ घुम्नु
म यहाँ आएको छु घुम्दैछु, भोलि बिहान कुरा गरौँला
ज्योतिषा बाधते तमः निरोस्वसारम
न एक मात्रै गएको कि
स्कृतोषसं
होइन, भोलि कुरा गर्नु भन्छ भइगयो।
अहिले भरे
देव्यायति अमेधुहासते तय तमः सानो अद्य यस्या वयं नीते यामन्न विस्मयि वृक्षेण वसुति वै निग्रामासो अभित
यता उता दिवस भन्दै थियो नि त। हो। अनि शनिबार गर्नु भने फोन गरेको छैन, फोनै लागेन भन्नु।
लागिहाल्यो।
विचत निपद्मन्तो निपक्षिण निशेना
भर्खरै न भोलि भोलि
भोलि भोलि केलपरा भोलि भोलि भन्दा भन्दा 15 दिन बित्यो।
सचिदधिन यावय
त्यही त भर्खरै गरेर
आज
भएन।
वृक्यं वृकं यवय स्ते
भोलि ल्याइदिन्छ आन्टी भोलि ल्याइदिन्छ अरे भनेको।
आज शनिबार अरे, भोलि आइतबार ल्याइदिने अरे भन्न हौ।
मूर्धे
अब
यथा न सुतरा भवः वमा ते विशन्तं कृष्णं व्यक्तमस्थितं स्थित उपरिणेव
केही छैन, शनिबार छैन नि त आगामी भन्। तर अहिले भरे बेलुका गर्ने
म तारा भनेको नि त्यो भाइ त भन्नु।
यातय वतेगा इवाकरं वृणीध्व
के हरियाली के होइन हरिया के हो?
दुहितरिं रात्रिस्थमं न जीव्यते इति
हरियाली कि हरियाली के को लेख्नु भनेको?
दारू खाँदैछु अरे।
ऋग्वेदोक्तं रात्रिसूक्तम्।
कस्तो दारू खान्छ यस्तो बेला भन्नु न।
अथ तन्त्रोक्तं रात्रिसूक्तम्।
ए भन्छु।
ॐ विश्वेश्वरी।
के खाने खाएर देखाउन।
हयुन दाई के हयुन दाई?
होइन, यसो भन्ने, यसो भन्नु नि तिमी
ॐ विश्वेश्वरीं जगद्धात्रीं
हुन्डाई हुन्डाई।
कहाँ देखाउँछ अरे, म त अचम्म सुनेको
हुन्डाई
स्थितसंहारकारिणीं निद्रां भगवतीं
भन्नु नि।
हुन्डाई।
विष्णोर्तुलां तेजसा प्रभु।
के त्यसलाई मतलब हुँदैन त्यो भन्नु।
ब्रह्मोवाच।
अनि के भन्नु, अनि घुम्दैछु अरे मान्छे लागेको गर्मी छ त्यसो भएर धेरै गर्मी छ।
ॐ विश्वेश्वरीं जगद्धात्रीं स्थितसंहारकारिणीं निद्रां भगवतीं विष्णुर्तुलां तेजसा प्रभु।
भैया छोड्दैन है मेडिनलाई।
के के गरेको छ
खाजा हो। के गर्छ त?
2 बजे।
अनि खाइयो अनि खाँदा अरे।
मान्छे कसरी भन्नु?
ब्रह्मवासिनी त्वं स्वाहा त्वं
7 चोटि चाहिँ भन्यो,
होइन होइन, त्यहाँ
स्वधा त्वं हि वषट्कार स्वरात्मिका
7 चोटि।
होसै नभइकन त थाहा हुँदैन नि त, कतिचोटि भन्यो भने
सुधा त्वमक्षरे नित्ये त्रिधा
सुसुकी भयो, खाजा पकाउने बेला भुलि
फेरि
मात्रात्मिका स्थिता अर्धमात्रा
बित्छ, खाना गर्ने भुल बित्छ।
के भन्नु, बुहारी भनेर बुढो भनेको त गाडी मरेर कृष्ण गर्नु भयो।
स्थिता नित्या या चार्या विशेषतः। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा।
कसको फोन आउँदैछ? को कसको फोन आएको? होइन
फोनमा होइन, फोनमा बोल्नै दिँदैन रहेछ।
त्वमेव सन्ध्या सावित्री
होइन, उता फोन आएको।
सन्ध्या त्यत्रो बोलेको सुन्यो भन हो,
त्वं देवी जननी परा।
अनि उता कता फोन आउँदैछ?
बोल्नै दिँदैन भनेको।
देवी जननी परा। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा।
गाह्रो छ।
त्वमेतत् धार्यते विश्वं त्वमेतत् सृज्यते जगत् त्वमेतत् पाल्यते देवी त्वं तत्सन्ते च सर्वदा। विसृष्टौ सृष्टिरूपा त्वं स्थितरूपा त्वपालने तथा समृद्धिरूपान्ते जगतोस्य जगन्मय।
दबाई गरेर मान्छे भन्छु त भनिरहने रहेछ त यहाँ आउने भने। के दबाई गरेर मान्छे यहाँ फोन गरेर आएको रहेछु भन्दै थियो।
महाविद्या महामाया महामेधा महास्मृति महाविद्या महामाया महामेधा महास्मृति
के लिन आएको पैसा के ल्याएर त्यसले पैसा गर्यो?
महामाया महास्मृति महामोहा च भगवती महादेवी महासुरी।
आजको दुईवटा आलु त दिउँ न पोलेको।
के भन्नु,
महामाया महाविद्या महाविद्या महामाया महामोहा महास्मृति महादेवी महासुरी। महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भगवती महादेवी महासुरी। प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी कालरात्रिर्महारात्रिर्मोहरात्रिश्च दारुणा। त्वं श्रीस्त्वमीश्वरी त्वं ह्रीस्त्वं बुद्धिर्बोधलक्षणा।
ज्ञानका कुराहरू शनि ग्रहका वैशेषिक उपग्रहहरू छन्।
लज्जा पुष्टिस्तथा त्वं शान्ति क्षान्तिरेव च।
के गर्न पानी, के गर्न पानी बसाउनु,
खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा
के गर्न पानी बसाउनु, के गर्न पानी, के गर्न बसाउनु?
आलु
शङ्खिनी चापिनी बाणभुषुण्डी कलिङ्गायुधा सौम्या
चनाहरू बेला पकाउनु पर्ने
चटपटी बनाउनु,
सौम्यतरा शेषा
आलु चटपटी, ए आलु चना तरकारी बनाउनु आलु।
के तरकारी
सौम्यस्त्वति सुन्दरी सौम्यस्त्वति सुन्दरी पराणां परमा त्वमेव परमेश्वरी।
र चिलीको अरूलाई पनि भनेको
यच्च किञ्चित् क्वचिद्वस्तु सदा सदा
किन
के गर्नु बनाउनुपर्छ?
सदात्मिके तस्य सर्वस्य या शक्तिः सा त्वं किं स्तूयसे सदा।
चना पकाउन बनाउनुपर्छ।
यया त्वया जगत्स्रष्टा जगत् पात्याति यो जगत् स्वयमपि निद्रावशं नित कस्त्वां
मोटर के हो? खुसीमा हुँदा अनि चलाएर उस्ता उस्ता दुलै गर्ने।
म त केही थाहा छैन, बच्चा लिएर आएको बानी थाहा
अँ, त्यो थाहा पाइको गराइरहेको छ ठाउँमा।
स्तोतुमीश्वरः।
के भने
विष्णु शरीरग्रहण मोहमीशान
यो किन उल्टो पानी भएर
भरिएको छ नि त, भरिएको छ।
एव च कारितास्ते यतोतस्त्वां कः स्तोतुं शक्तिमान् भवेत्।
अझै भरेको छैन,
लो, किन
कहाँ भरेको छ?
सा त्वमित्थं प्रभावे स्वैरुदारैर्देवी संस्तुता।
भरिँदैन हौ? जालो पानीले बितेको छ।
मोहयैतौ दुराधरं
भाइ मलाई दोकानमा आएको थियो नि
तपाईँले खाजा खानलाई कति लक्षण गरेर
स्वान् असुरो मधुकैटभौ।
बिहान खाना लगाएको थियो तिमी।
प्रबोधं च जगत्स्वामी नियता मञ्जुतो लघु बोधस्य क्रियतामस्य मन्तुमेतौ महासुरौ।
बढाउँदै हाल्दै बढाउँदै।
अथ सप्तशती न्यास। अथ प्रथम अध्याय। अथ प्रथम मध्यमो चरित्राणां ब्रह्मा विष्णु रुद्रारिषय श्री महाकाली महालक्ष्मी महासरस्वती देवता।
अरूलाई पैसा खाने त्यो दया गर्नेले चाहिँ माया लाग्छ। खानाको कुरा नगर, त्यतिको दयाले मायाले त दबाई गरेर उपचार गरेर।
गायत्री अनुष्टुप् छन्दांसि गन्धा शाकम्भरी भीमा शक्तय रक्तदन्तिका दुर्गा ब्राह्मण्यो बीजानि
खाना उठ्ने बेला थियो दबाई गरेर
हेलो,
अग्निवायु सूर्यास्त
गर्नु पानी खानुहुन्छ?
भवानी
नागरिकता
बच्चा पनि।
ऋग्यजुस्सामवेदा ध्यानानि सकल कामना सिद्धये श्री महाकाली
लास्ट बाहिर।
बढाइ जान आँटिसक्यो यहाँ।
महालक्ष्मी महासरस्वती देवी नाम प्रीत्यर्थे जपे विनियोगः।
मुना।
होइन, बढाइ जान आँटिसक्यो भनेर बढाइ
तत्रादिन्यास।
बढाइ हिजो झनै गयो त होइन, झनै बढाउलाई हिजो उहाँ पुऱ्याउनु पऱ्यो माई।
ओम खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाण बासुण्डी। ओम शङ्खिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा
अलिकतिको बाँच्यो बढाइ, अक्सिजन पाएको।
शङ्खिनी चापिनी बाण भुसुण्डी परिघायुधा। ओम शूलेन
पानी खान्छ?
के भएको छैन।
पाहि नो देवी पाहि खड्गेन चाम्बिके घण्टास्वनेन च घण्टास्वनेन न पाहि चाप ज्ञानी स्वनेन च।
खाइरहनु न।
ओम प्राच्यां रक्ष प्रतीच्यां च चण्डिके रक्ष दक्षिणे
खानाकुलो होइन, हिजो यहाँ छाप्ला पाल्न उधेर आउँछ भनेर उहाँ झन्डै गयो। फेरि दबाई गर्न लैजा भन्नु होइन, आफ्नो अब जसले गर्छ त्यसैले खाना गर्छ भन्नु नभएको भनेको
ब्राह्मणेनात्मशूलस्य उत्तरस्यां तथेश्वरी। ओम सौम्यानि यानि रूपाणि त्रैलोक्ये विचरन्ति ते यानि चात्यन्त घोराणि तै रक्षास्मांस्तथा
के के हो ल यहाँ पालिदिएर खाइसक्छ नि।
यो बलको आदि बल पानी खानुपर्छ बडा,
भुवन्।
घरमा केही अडिँदैन, गइहाल्छ खाने बित्तिकै
त्यो पानी खानुपर्छ।
मध्यमाभ्यां नमः।
बितेपछि अस्तित्व समाप्त हुने
पानी नै यो पानी र सबै शरीरमा
तर्जनीभ्यां नमः। अङ्गुष्ठभ्यां
जति नै भयो भने जति पानीमा गरे पनि
पानी टक्क।
नमः।
शरीरलाई चाहिने तत्त्व भनेको पानी नै
तर्जनीभ्यां नमः। मध्यमाभ्यां नमः।
भन्नुको परामर्श। शरीरलाई पानी छैन भने 2 दिनको भोको
सुरुमा डक्टरले के हाल्छ त्यसले भन्नु सुरु गर्ने पनि कुरै होइन।
त्यही त हो नि,
हाम्रो कोलाडोलीको पानी खान्छ नि।
2 दिन भोलि भोको बसेर पानी खाइराख्नु भने
त्यो भित्र नलैजा तिमी, कोलाडोलीको पानी साह्रै मिठो छ, यो गरममा
ॐ खड्गशूलगदादीनि यानि
कोलाडोलीको
म एकचोटि बमी टाप्ला जस्तो भयो गर्मीले, त्यति बेला फेरि बाख्रा वात्ती गरेर कराउँछ।
शास्त्राणि ते अम्बिके करपल्लवसङ्गिनी चै रस्मान रक्ष सर्वतः।
मेरो बाबुआमा चुपचाप बस्नु हल्ला सर्ला।
कनिष्ठिकाभ्यां नमः। ॐ सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयभयस्त्रायि नो देवी दुर्गे देवी नमस्तुते।
जस्तो गरेको
बेसी गर्मी तातो म त चिया खान्छु क्या, चिया खान्छु
भयभयस्त्रायि नो देवी दुर्गे देवी नमस्तुते। करतल कर पृष्ठाभ्यां नमः। एवं हृदयादिन्यास खड्गिनी शूलिनी घोरा हृदयाय नमः। शूलेन पाहि नो देवी शिरसे स्वाहा। प्राच्यां रक्ष प्रतीच्यां च शिखाय वषट्। सौम्यानि यानि रूपाणि कवचाय खड्ग शूलगदादीनि
भरे सब्जी बिमारी यही किनेर खानुपर्छ है सब्जी। ए आलु सालु पकाएर
अब कोल्ड
नेत्रत्रयाय वषट्।
ल,
स्टोरमा राखेर निकाल्नु र
सर्वस्वरूपे
अहिले पास्ता अलि भयो भने
किन्नु के होला?
सर्वेशे अस्त्राय फट्।
किनेर खानुपर्छ ल, भात
अथ ध्यानं
हुन्छ
सब्जी।
विद्युदाम समप्रभां मृगपते
हुन्छ त्यो पनि आधी हालेर पका न।
अब आफूले राखेको
अथ ध्यानं विद्युदा
भने मात्रै दाम त अहिले आधीभन्दा धेरै पर्दैन कोल्ड स्टोरमा।
पर्छ त, केही न केही घरको अलिअलि
समप्रभां मृगपति स्कन्द स्थितां भीषणां कन्याभि
आफैले घरबाट रोपेको भने मात्रै, नभए किन्नु भने बराबर लिएर
त्यस्तै बराबर जे कुरा हो अहिले त, जेमा पनि त्यस्तै छ।
करवालकीटबीत सदास्ताभिरासेवितां हस्तैश्चक्रधरालिखित
होइन। मैले भन्न खोजेको नि यहाँ लैजा ले त्यहाँबाट माथि राख,
लिएर भाडा
विशिखां तर्जनीं बिभ्राणामनुलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे।
त्यही त भन्छु। 200 रुपियाँ बढ भने बरु एक बढ मात्रै त्यही 1-150 फरक पऱ्यो भने म त कोल्ड स्टोरमा त अहिले त अहिले नै छ नि त
इति ध्यात्वा मनसा
फेरि पाँच बोरा जति राख्दैन मैले, फेरि
एकजनाको।
सम्पूज्य
पाँच घर मिलेर राखेको।
अर्थानुसन्धानपूर्वकं मध्यम स्वरेण चण्डी शतं पठेत। ॐ श्री।
यो भाइले त कस्तो अपराधी गर्छ भने
अहिले दमाको कोल्ड स्टोर बनाएर अलिक सजिलो भएर पो, न पहिला गौरादेखि पर्थ्यो,
उताको त हो त, उताको सबै उता।
अहिले कन्काई नगरपालिकाको उता माइपालीको सबै डम्बुतिर निकाल्नु यता धेरै फलफुल राख्छ क्या।
मुनि पास्ता फेरि सबैमा पकाए एकैचोटि।
अथ श्री दुर्गा सप्तशती
ओए मुनि,
ए यो गर्मी त पास्ता नखानु पऱ्यो।
प्रथम चरित्र प्रारम्भ।
ओए मुनि, यो मधेसी नि फेरि बोल्दिनँ त।
यो पास्ता खायो त्यो झन् पखालाहरू लाउँछ, बमिट आउँछ, त्यो पास्ता खाँदैन त्यो।
प्रथमोध्याय। ओम श्री गणेशाय नमः चण्डिकाय
तिन छाक बना नि त्यसलाई, तँ एकै छाक पकाउँछस् फेरि। बट्टामा हालेर राख अलिकति भिजा।
श्री देवी नमः। राजा सुरथ र समाधि वैश्यलाई मेधा ऋषिले भगवतीको महिमा र मधुकैटभ वधको प्रसङ्ग सुनाउनु।
भुटेको मकै खानु राम्रो नि, पास्ता खान्छ।
कहाँ भिजेर खाने यस्ता।
पाठ विधि, पाठको पाठ विधि।
सक्दा खान सक्दाखेरि मात्रै
ओम ऐं ह्रीं क्लीं चण्डिकाय चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे सापोद्वार मन्त्र।
उसले हेर्न पाइन्छ कि त्यो दाजुलाई उसले हेर्छ
ओम ऐं ओम ऐं ओम ह्रीं क्लीं सापोद्वार मन्त्र सातपल्ट जप गर्ने।
म बसिरहेको छु चल्नलाई।
ओम
हेर्न पाएको
अहिले पो बढेर पहिला सानो त जुक्क उठेर टाउकोमा हान्थ्यो, उफ्रेर त्यो भोटेन छ कि त्यसोबाट उफ्रेर यहाँ धुन्यो अनि हान्यो नि।
ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिकाय स्वाहा।
सन्ध्या जस्तो सन्ध्या मात्रै आउँछ हेर्नु।
ऐं ह्रीं
मेरो दाजुलाई हेर्छु, सन्ध्याले ल्याइदिनु लगाउँछ।
ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिकाय स्वाहा।
अस्ति एक दिन मैले हेरेको यसलाई त ठुलै दिउनु नि, यो सायद हिरुकै हुन्थ्यो होला, तर सानो भएर सही सही होइन, रुनै छुटेको थियो।
श्रीं क्रां क्लीं चण्डिकाय स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिकाय स्वाहा।
त्यो सन्ध्यालाई के गर्यो यसले पनि खर्लक्क हो, कपाल त पछाडिको कपाल अगाडि ल्याएर तानेको खर्रै खिच्यो यसलाई।
क्रां क्लीं चण्डिकाय स्वाहा। ओम चण्डिकाय स्वाहा।
त्यसले हात खर्बाउनु सकेन दुखेर
प्रथम अध्याय।
त्यसले फर्काउँछ त्यो सन्ध्याले उनीहरूले मकरा नै
यति यति
राजा सुरथ र समाधि वैश्यलाई
गर्नु
छोड्की छोड छोड्की छोड भन्थ्यो, यो मर्दा छोड्छ क्या।
मेधा ऋषिले भगवतीको महिमा र मधुकैटभ वधको प्रसङ्ग सुनाउनु।
म थिएन भने मरेर उसलाई छैन म छैन।
मलाई
अस्ति पृथ्वीमा मात्रै महातपस्वी मार्कण्डेय मुनिले परम भक्तिमान,
मलाई पनि के नभएको, मलाई पनि के नभएको थियो, मलाई पनि के नभएको हो कि यसो पारेर पनि यो टर्लक्कै अगाडि छ नि, त्यसलाई बिहा पनि गर्न सक्दिनँ।
व्रत स्नात र शान्त स्वभाव भएका ब्राह्मण कुमार कौष्टुकीलाई मार्कण्डेय पुराण अन्तर्गत
त्यसले उसको बाउ छ
यसो बाटोमा मरिसक्यो, त्यो गर्मीले गर्दा बिहा गर्मी,
स्वयम्भुवादि 14 मनुका कथा सुनाउँदै गर्ने क्रममा भगवान सूर्यका पुत्र सावर्णि नामक जो आठौँ मनु तिनका मनन्तरमा महामाया भगवतीको चरित्र
खोइ जान्छु भनेर अहिले फोन गरेको, जान्छु भन्दै थियो, ऊ ल्याइदिने पर्दैन जानु भन्दैछ नि, ल्याइदिँदैन होला। ऊ जान्छु कि जान्छु भनेर कराउँदै थियो,
गर्मीले फेरि नेपाल त सबैभन्दा वीरगञ्ज बिहा नगर्नु।
यो 700 श्लोकले युक्त सप्तशती चण्डी हुन्। तिनको कथा आरम्भ गरिन्छ।
अहिले गर्मी छैन भन्दै थियो त्यो मामा चाहिँ।
मसेर त लगभग माइतीदेखि पारी त सबै उठेको बडो। दमकमा पनि लगभग
प्रथम चरित्रस्य ब्रह्मा ऋषि महाकाली देवता
मच्छर त हाम्रो पनि छ आमामा, हाम्रो यो बोटबिरुवा भएर मच्छरै
यस्ता आधुनिक विचार व्यक्त
गायत्री
मच्छर।
वरिपरि हरियो
छन्द
गर्नेका रूपले
यो झारपात आफ्नो
छन्द
तर सर्वशान्त विचार
हाम्रो खोलापट्टि पनि मच्छर
बीजं
स्वभाव भए पनि
यहाँ
अग्निस्तत्त्वं ऋग्वेद स्वरूपं
पितृप्रति निष्ठा, श्रद्धा,
त्यो पानी फोहोर मैला बेसी छ नि त त्यहाँ,
फोहोर बाइस छ नि त्यो
हुने कला स्थापना
बेसी
प्रीत्यर्थे प्रथम
सहर त बेसी
फोहोर मैला छ।
चरित्र जपे
स्वभाव हुनेका रूपले
दूषित पर्ने छ नि त।
विनियोग।
हो।
बिरा इटरी धेरै सफा छ, विराटनगर धेरै फोहोर सफा
शास्त्रअनुसार मृत्यु मानिसको
अथ ध्यानम् ओम
त्यो भएको कारण के हो भने त्यो कल कारखानाको पानी त्यो ड्रेनमा छ कि त्यसको गन्धले गर्दाखेरि क्या।
पञ्चभौतिक शरीर नाश भए पनि, स्थूल शरीर
अथ ध्यानम् ओम
अब फेरि अब यो गाडीको वर्कसपको पनि त्यो
नाश भए पनि सूक्ष्म शरीर,
खड्गं चक्रगदे
तेलहरू उठ्दाखेरि फेरि त्यसमा मच्छर आउँदैन नि।
कारण शरीर,
सुचापपरिकाञ्चुनं भुशुण्डीं शिरः शङ्खं सन्दधिं
स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर,
यो एउटा गाडीको तेलहरू भएकोमा
करैस्त्रिनयनां
आत्मा
उयोको भएकोमा मदिराहरू
शरभङ्गभूषान्वितं नीलाश्मद्युतिमास्य
है। त्यस्तो पाराले हुँदैन त। अब धर्मको मलाई
भनिकन
पादचषिकां सेवे
गर्नुपर्छ, के गर्छ दबाई गर्दैन जान्दा
उसले गरेको कर्मको
महाकालिकां
त गर्नु पर्यो
अनुमान विचार
कसलाई
भन्नु,
गर्नको लागि
कसलाई
बुहारी छोराहरू भन्नु पर्यो नि त।
अझ बुद्धि तर्पणको तिथिबाट
हिलो छ र
नभए बोलाउनु पर्यो, बोलाइदिया भन्नु पर्यो।
राशन, माकुस,
हामीले भन्दा भन्दा गर्नु पर्यो नि त।
यामस्तोत्स्वपिते
ब्राह्मण
बसेको ठाउँमा उठेन, भत्ता केही छैन, भत्ता
हरो कमलजो हन्तुं मधु
आदिका
अडिँदैन।
कैटभं।
रूपले
ध्यान।
आफ्ना सन्ततिका विचरण गर्ने
जसका 10 मुख, 10 हात
हो,
गर्दछन्।
र 10 पाउ छन्,
गाडिदिन्छु भन्यो भने
कसले
का रूपले आफ्ना सन्ततिका विचरण गर्ने
3 नेत्र छन्, सम्पूर्ण अङ्ग
अनि त्यसो भन्यो भने
गर्दछन्
आभूषणहरूले विभूषित छ।
मान्छे दुई चारजना मान्छे बोलाउनु पर्यो,
र पितृ आदि सन्ततिको
उनका
जसले गर्छ
धन
शरीरको
त्यसैले हुन्छ
पदार्थ,
कान्ति नीलमणि
भनेर पार्टीमा बोलाउनु, लेखापढी
श्रद्धा, सम्मानबाट
झैँ छ
गर्नु, कागज बनाउनु,
तृप्त बन्ने गर्दछ।
अनि आफ्ना 10 हातमा उनले
पैसा ऋण खानु
ऋण खानु अथवा जसले
खड्ग, चक्र, गदा,
होइन, ऋण खानु कसले गर्ने नि?
वायु
बाण,
दबाई गर्नु।
आदिका रूपले
धनुष, परिघ,
अनि
यो अप्ठ्यारो
शूल,
वासनामय पुरुष
पर्छ त ऋण त्यो जग्गा जमिनहरू
भुसुण्डी, टाउको र शङ्ख
वायु आदिका रूपले आफ्ना सन्ततिका
गाड्दा हुन्छ र अहिले
धारण गरेकी छिन्।
विचरण गर्ने गर्दछ र पितृ आदि
त्यहीँबाट त तँलाई गाड्छु भन्दाखेरि हुन्छ?
अनि त्यति गरेर
भगवान
सन्ततिले प्रदान गर्ने पदार्थ,
अहिले यहाँ चुनी चुनी
विष्णुले शयन गरेका
श्रद्धा,
उता अहिले गर्ने
बखतमा।
सम्मानबाट तृप्त बन्ने गर्दछ।
खाने
भगवान विष्णुले शयन
अथवा घाटा बनाउन तिन तला बनाउनु आफू मरेको म
ती
गरेका
छोरा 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 छैन म बाउ
पिण्ड
बखतमा
मार्दैन भनेर भन्नु पर्छ र भनेको क्या।
तर्पण आदिलाई यम
त्यो
हो। त्यसो भन्ने अनि अहिले त अहिले हुन्छ
वा यम
गाडिदिन्छु भने
भनेर।
आदित्य देवताले
किसीले एउटा कुरो सही सही भन्यो।
मधु र कैटभ
उनीहरूका हेर्दछन्।
म सबैले सुनेको थिएँ, म काका बाबाले सबैलाई
दानवलाई मार्नका निम्ति
वैज्ञानिक
राखेको भने म चाहिँ मऱ्यो
कमलबाट
अनुसार
भने
जन्मिएका
आदित्य
जुनसुकै पार्टीमा म
ब्रह्माजीले
देवता सूर्यको
त्यतिखेर कम्युनिस्ट भनेर कम्युनिस्टमा नै यो पार्टी अफिस बनाएको, धर्मशाला बनाएको भने काङ्ग्रेसमा भने काङ्ग्रेसमा दिन्छु म।
जसको स्तुति गर्नुभएको थियो तिनै महाकाली भगवती
बजिहाल्छ, मर्दा पनि थाहा कि नखाएको।
तिनै महाकाली देवीको म सेवन गर्छु।
अनि त्यो त त्यही हो नि, मैले त्यही भनेको कीर्तन त्यो घर सामान
मर हो,
ध्यान।
मरेपछि कीर्तनमा
मर्ने बेलामा गोली आएछ भने दुई चारजना मान्छे अगाडि ठ्याक्क भन्छ, त्यहाँ त मर्दा खाँदैन।
जसका 10 मुख, 10 हात र 10 बाहु छन्, 3 नेत्र छन्, सम्पूर्ण अङ्ग आभूषणहरूले विभूषित छ।
उसलाई मरेको कीर्तनमा सामान राख्नु पर्ला नि, हामी समात्नु भइहाल्यो
उनका शरीरको कान्ति
त्यसै
होइन, गर्दा भइहाल्यो नि, समाजसेवा
नीलमणि झैँ छ अनि 10 हात अनि आफ्ना 10 हातमा उनले खड्ग, चक्र,
पार्टीलाई धर्मशाला बनाएदेखि मर्दा बजार खान्छु न।
होइन, बेहुला आउँदाखेरि गर्ने पनि पर्दैन नि त।
गदा, बाण, धनुष, परिघ, शूल, भुसुण्डी, टाउको र शङ्ख धारण गरेकी छिन्।
तर पनि बेहुलाले सोचेर
भगवान विष्णुले शयन गरेका बखतमा मधु र कैटभ दानवलाई मार्नका निम्ति कमलबाट जन्मिएका
तिन चोटि आएको बेला खैरी पनि दिइनँ, अरू चाहिँ फेरि खैरी नरस नलागेर दिएर खाँदै गयो कि
यसले त मुठो खाएको छ कि उसलाई
ब्रह्माजीले जसको स्तुति गर्नुहुन्थ्यो तिनै महाकाली देवीको
बेलुका राति मात्रै आउँछ।
मारेर नसुन्ने हुँदैछ।
म सेवन गर्छु।
त्यसले गर्दा के गरेपछि हामीले व्रत टेके पनि यस्तो
ओम
यस्तो एउटा कुरो तपाईँले मूल्याङ्कन गर्नु कि यसले अरूलाई त हिंसाको तपाईँले त हिंसाको होइन, तर यसले बोलेको यो अन्तिकालाई मजा लाग्छ र खुवाउँछन् कि
नमः चण्डिकाय। ओम अयम श्री मार्कण्डेय ऋषिले भन्नुभयो, हे ब्राह्मण कुमार प्रौष्टुपी, सूर्यका पुत्र सावर्णि जो आठौं मनु
म साँच्चै भनेको मैले खुवाउँछन् कि
अनि ल्याएर छोडिदियो भने
भइछिन्, उनका उत्पत्तिको कथा विस्तारपूर्वक कहन्छु।
अनि खायो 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 अनि त्यहाँबाट
ल्याएर
भगवती महाकालीको कृपा प्रसादले महाभाग्यवान सूर्यपुत्र सावर्णि जसरी
छोडिदियो भने गनेको हेर भने खान पनि खान नपाएकोले
त्यस्तो छ भनेपछि लाने किन?
मन्वन्तरका स्वामी भएका हुन्, त्यही प्रसङ्ग म सुनाउँछु।
खाने
जम्मा 14 मनुमध्ये दोस्रा मनुको नाम थियो स्वारोचिष।
लाने तर यो हुँदैन भने उसको पैसा नदियो खाँदै खाँदैन नि, त्यो कुनै हालतमा खाँदैन उसो
खाँदैन होइन, यसले ऊ मरेको बेलामा
पूर्वकालमा तिनै
छोड्यो।
नियम भयो खानु पनि छोड्छ, बा खसेपछि 3-4 वर्ष खाएन,
स्वारोचिष मन्वन्तरका पालामा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका एक राजा थिए, जसको सारा भूमण्डलमा अधिकार थियो।
गोजीमा पैसा पनि खाँदैन छोड्यो। अहिले पनि हजुरबाले भन्छ उसको गोजी खाना नखाने गोजीमा पैसा छ भने खाँदैन,
अलिअलि छ भने सुइको पाउँदैन, उचालो लगाऊ, आफू पनि खायो उसलाई पनि खुवाइदियो,
तिनले
अनि खाएको पनि सकिदियो
अनि सकिदियो, त्यही हो नि।
आफ्ना प्रजाहरूलाई आफ्नै
अनि मजा लाग्छ कि मलाई यो सबै सुनेको कि मलाई साँच्चै भनेर म कुनै दिन पैसा तिरेको देखेर घरमा गयो भने म
छोराछोरी झैँ पालना गरेका थिए। तथापि त्यो बेलामा कोला विध्वंसी नामका
हो त हो, त्यति बेला चाहिँ त्यसो
तिमीहरू
क्षेत्रीय वंश उनका
गर्दैन।
यसले छोड्नु तिमीहरू राख, होइन भने हेर छुरी टेडी वस्त्र पत्र
शत्रु हुन गए। राजा सुरथको दण्डनीति अति प्रबल थियो।
हो त,
हामीलाई कम्ती हुन्छ। यहाँ मुनि हाम्रो भाग्यले नि छोरीहरूले
कोला विध्वंसी क्षत्रियहरूसित
कति गर्छ
अनि हाम्रो छेउमा इन्डियाका छेउमा भनेको होइन, उसलाई भन होइन मलाई भन्दैन, उसलाई अलिकति लाज हुन्छ नि त, सरम हुन्छ नि,
सुरथको युद्ध भयो। यद्यपि शत्रु पक्षको सङ्ख्या थोरै थियो, तापनि राजा सुरथ हारे। अब सम्पूर्ण पृथ्वीमा अधिकार
उसलाई जसलाई पनि न अब हेर नचाहिने दुनियाँले खाएको छैन,
त्यसले खराब शब्द सुन्दाखेरि अनि लाज हुँदैन।
नरहेर आफ्नो राज्यमा त उनको रह्यो।
खायो भन्दैमा त्यो पापै भएन।
फर्किएर आई आफ्ना राज्यमा बस्दै थिए। त्यहाँ पनि कुनै प्रबल शत्रुहरू आएर ती महाभाग सुरथ राजामाथि आक्रमण गरे।
त्यो नखाने मात्रै होइन कि नखाने मान्छे पनि त्यस्तै हो। त्यो उसले त खाएको छ बरोबर, झन् त्यो अर्को भिनेटा भिनेटा खाएको लक्षण छ मैले यसपालि उसलाई।
अब जब राजाको बल सकिँदै गयो, उनकै दुष्ट बलवान र दुष्ट मन्त्री
होइन त्यो त्यो यस्तो छ त्यो अब यता अनलाइनमा हुँदैन, त्यो के हुन्छ किन दिँदैन त्यो चारजना त्यो एउटा दुलामा हुन्छ नि त्यो आपत्ति भन्छ त्यो
जब राजाको बल सकिँदै गयो, उनकै दुष्ट बलवान र दुष्ट मन्त्रीहरूले उनका राजधानीमा
आपत्ति
त्यो आपत्ति भएन
पनि राजकीय सेना र राजकोष
होइन नि, आपत्ति भएन नि तपाईँले को कति बेला बोल्नुपर्ने
होइन।
राजाबाट
कति बेला बोल्नु
त्यो त अस्ति
हरण गरे।
पर्ने भन्ने आपत्ति होइन नि, एउटा हुन्छ नि मान्छेको
सुन्यो कि मैले भनेको थियो नि,
प्रभुत्व नष्ट भई सकेका राजा सुरथ शिकार खेल्ने बहाना बनाएर घोडामा चढी
यी जाँड खाएर हिँड्ने उकालो हिँड्ने भनेर उसले त खनाउन खोजेको होइन नि, उसलाई नै राम्रो गर्न बोलाउन खोजेको हो नि त। त्यो बुझ्नुपर्छ पर्दैन।
उसको लागि दुइटै मरिदियो, दुइटै भएर
एक्लै नै
अँ
मेरो भनेको
जङ्गलतिर लागे।
त्यस्तो भन्ने हो त। उसले त खाएर उ गर्छ नि, उसले चाहिँ जिउँदै ऊ मेरोमा पास गरिदियो हुन्थ्यो भन्ने। अनि यसले उसको नाममा गर भन्दा यसले त मार्छ नि त।
त्यहाँ पुगेर उनले दुई श्रेष्ठ मेधा नाम गरेका मुनिको आश्रम देखे।
उसको नाम होइन, उसले उहिले मार्छ।
त्यहाँ अनेकौं हिंसक प्राणीहरू थिए, तापनि परम शान्त भावले बसेका थिए। मुनिका धेरै शिष्यहरूले पनि त्यो जङ्गलको शोभा बढाएका थिए।
अँ हो त।
त्यहाँ पुग्दा मुनिले राजाको सेवा सत्कार गरे अनि ती राजा मुनिश्रेष्ठका आश्रममा यताउता घुम्दै केही समयसम्म रहे।
मराउ
उकास्ने उता के भन्ने रहेछ कि उकास्ने रहेछ। अनि त्यस्तो हो खानु पाउने अलिकति छोडेपछि उकास्ने, उकास्ने ऊ अलिकति खाना दिइहाल्छ, दिएपछि उकास्ने गरे।
ममताले आकृष्ट चित्त भएका राजाले एक दिन यसरी चिन्ता गर्न लागे, परा पूर्वकालदेखि मेरा पूर्वजहरूले जसको पालना गरेका थिए त्यही नगर आज मबाट रहित छ।
खानु कुरो ठुलो कुरो होइन, राम्रै कुरो हो, छोराछोरीहरू
मेरा दुराचारी भृत्यहरूले त्यो नगरको धर्मपूर्वक रक्षा गरेका छन् छैनन् के जान्नु?
असार छिमेकीले साह्रै इच्छा त
सधैँभरि मदको वर्षा गराउने शूरवीर मेरो प्रधान हात्ती के गर्दो?
उसो
मेरा शत्रुहरूका अधीन भएर रहे त्यो मेरो हात्ती कुन भक्त होला, जसले मेरो कृपा, मेरो धन र मेरो भोजन पाएर
त्यो मान्छेमा उता गएर आएर बसेको तिन दिनसम्म खाना हरिद्वारले मैले गएको 3 दिन भएन। त्यही दिन लगेको थियो त्यो हड्डी सर्नु थियो, स्टिल लगाउनु पर्ने थियो।
मेरा पछि पछि हिँड्थे।
यहाँ मैले नि यहाँबाट हरिले म गएर तल आएँ, तलबाट म फोन गरेर तल मस्जिदमा फोन गरेँ, अनि यहाँ भनिदिएँ, यहाँ भनेर माथि लगेँ, माथिबाट फेरि एक्सरे भन्यो, फेरि यहाँ ल्याएर एक्सरे गरेर मोड पुर्याएँ।
ती प्रजा निश्चय पनि अरू राजाहरूको अनुसरण गर्दा हुन्। ती अपव्ययद्वारा सधैँ खर्च भइरहँदा मेरो ढुकुटी के भयो? यसरी खर्च भइरहँदा अत्यन्त कष्ट गरेर मैले कमाएर जम्मा गरेको मेरो भण्डार दिनेछ।
र पनि सुमुलाई त कसैले वास्ता गरेको छैन, घरिघरि बोलाएर ल्याएको त मैले हो नि त।
त्यस्ता
कहिले हो
अँ, मैले बोलाएर ल्याएर पैसा खोजेर ल्याएर मैले चढा गाडीमा पठाइदिएको हो नि त।
अरू धेरै कुराहरू राजा सुरतले चिन्ता गरिरहन्थे।
माथि मनमा गएँ, गएँ,
एक दिन उनले द्विजवर्य मेधाका आश्रममा एकजना वैश्यलाई देखे र सोधे, हे भाइ, तिमी को हो अनि यहाँ केका लागि आएको?
रातले वास्ता गरेर अहिले भनिराखेको। अनि घन्टाले पुऱ्याउनु त मैले लगेँ, अचानक सक्नुहुन्छ होइन, उसलाई म लाग्दिनँ भनेर नि त भएको क्या त।
तिमी किन शोकमा छौ अनि खिन्न देखिन्छौ?
लगेर पनि हस्पिटलमा त राखेको
राजा
त्यही त।
त हो नि, गएर मुनि तिनचोटि पुर्याएको।
सुरथका यस्ता प्रेमका वाणी वैश्यले सुने
यी मैले छँदैछु नि, दुईचोटि गएर मैले पुर्याएँ। त्यहाँबाट माथि एकछिन हिँड्न सेवा गरेर पुर्याएँ।
र विनय भावले प्रणाम
त्यति बेला
कुराको कुदाइ कुदाको कुदाइ एउटा बाइकमा कुदाएको अनि एक दिन
गरेर उत्तर दिए। वैश्यले भने, धनीहरूका कुलमा उत्पन्न भएको म समाधि
काबु अहिले अब अलिकति थोरै बल्छ होइन।
नामको वैश्य हो। मेरी दुष्टा स्त्री र दुष्ट पुत्रहरूले धनको लोभले गर्दा मलाई घरबाट निकालिदिए।
नखाने त काबु भएको छैन। नखानेले याद चाहिँ कसो गर्नु?
म यति बेला धन, स्त्री र पुत्र विरहित छु।
बेसी भएको नखानेले के गर्नु?
मेरा विश्वासी बन्धुहरूले पनि मेरै धन लिएर मलाई निकालिदिए।
के गर्नु? यहाँ त मेरो घरमा तिमीहरूको पैसा गर्नुलाई त्यो अर्को घरमा पठाइदिनु भन्ने जहिले पनि उही घर बस्नुपर्छ, त्यही हो।
दुखी हुँदै वनमा आएको छु। अहिले पुत्र पत्नीको कुशल अकुशल केही थाहा छैन।
त्यसो भनेर अस्ति लगा घर भने उसले भिन्डी
म यहाँ छु। यति बेला मेरा आफन्तहरू, पत्नी र पुत्रहरूको कुशल र कष्ट के कसो छ के जान्नु?
अनि उसले अर्का घर लाग्छ भने अनि उसले के खान्छ र जेसुकै गर्नु
मेरा पुत्र के कस्ता छन्? ती सदाचारी भएको दुराचारी भए, सदाचारी भए कि दुराचारी भए कि के थाहा?
हामीहरूले अर्काको घर भन्यो।
राजाले भने, सोधे, तिमीलाई जुन लोभी स्त्री पुत्रले धनका कारण घरबाट निकाले,
साठी झाँक्दाबाट धेरै पुगेन।
धेरै सुकिसक्यो।
तिनैमाथि तिम्रा मनमा यति ठूलो मायाको बन्धन किन? वैश्यले भने, तपाईँले मेरा उप जो भन्दै हुनुहुन्छ सो सबै साँच्चै हो, कुरा ठिक हुन्, तर यो मेरो निष्ठुर मन मानिन सकेन। म के गरौँ? जसले पितामाथिको स्नेह त्यागेर धनको नै लोभ गरे, पत्नीले पतिमाथिको प्रेम र आत्मीयजनले आत्मीयजनमाथिको अनुरागलाई बिर्सिएर मलाई खेदे, तिनैमाथि मेरो मन यति साह्रो प्रेममग्न भएको छ।
जहिले उगाएर त्यसलाई के उसको कति दिन देखिन्छ।
हे राजा, यस कुरालाई जानेर पनि
बाघ भन्छ
उम्लेपछि पकिन्छ पनि, उम्लेको उम्लै ल्याएर भने भुँडी
मैले जान्न सकिनँ।
उगाएर लिएर जानु पऱ्यो। उगाएर लगेर त्यहाँ बस्नु
गुणहीन
विधि
बन्धुहरूका प्रति मेरो चित्त प्रेममा लागेको छ।
झर्छ।
तिनका निम्ति म लामो सास लिइरहेको छु। मेरो मन दुखित भइरहेको छ। तिनीहरूमा प्रेमको अभाव छ र पनि तीमाथि मेरो मन निष्ठुर हुन सकेन। यसका लागि के गर्नु? मार्कण्डेयजी भन्नुहुन्छ, यो कौशतुकी। त्यसपछि राजा र वैश्य दुवैजना मेधा ऋषिका अगाडि पुगे। ती समाधि नामका वैश्य र राजा श्रेष्ठ सुरथ मुनिका साथमा गएर न्यायोचित दण्डवत ढोक सेवा आदि गरेर बसेपछि मुनिसित केही कुरा भन्न लागे।
ए विनी, त्यो उसको मसला हाल छिटो पिरो
राजाले खिसीपट्टि हेरेर निवेदन गरे, भगवान, हे मुनि, म तपाईँहरूसित एउटा कुरा सोध्न चाहन्छु, त्यसलाई बताइदिनुहोस्।
यहाँ त चिनी तातेर बस्नै सक्दैन, झन् गर्मी उठ्छ यहाँनिर फेरि।
अहिले बेला बेला
बरु बाहिरतिर चाहिँ ठिक हुन्छ, यहाँ यता
तपाईँसित एउटा कुरा सोध्न चाहन्छु, त्यसलाई बताइदिनुहोस्। मेरो चित्त आफ्ना अधीनमा छैन र मेरा मनलाई नै दुःख दिइरहेको छ।
किन सानो यो?
जो मेरो राज्य अर्काका हातमा गएको छ, त्यसमा पनि राज्यका सबै अङ्गमा मेरो ममता रहिरहेको छ। हे मुनि सतम, अब यो सबै थोक मेरो होइन भन्ने जानेर पनि अज्ञानीलाई चाहिँ मलाई दुःख भइरहेको छ, किन होला? यता यी वैश्य पनि आफ्ना पत्नी, पुत्र, भृत्य आदिबाट अपमानित भएर घरबाट निकालिएका रहेछन्। स्वजनले पनि यिनलाई त्यागिदिएछन् र पनि तिनका प्रति यी अति स्नेह गर्दो रहेछ। त्यसकारण यी र म दुवै नै अति दुखी छौँ। जसमा प्रत्यक्ष दोष देखिएको छ, त्यस विषयमा पनि हाम्रा मनलाई ममताले तानिराखेको छ। यो कुरो हामी दुवै जान्ने बुझ्ने छौँ, तापनि हामीमा मोहले छोप्नु के हो?
हामीले कहिलेकाहीँ यता कता आकस्मिक रूपमा के भइदिएको
विवेकले शून्य भएको यिनका र मेरा हृदयमा यो मूढता किन आएको हो? यी कुरा सुनेपछि मेधा ऋषिले भने, महाभाग, विषय मार्गको ज्ञान त सबै जीवहरूलाई छ।
जुन
यी कुरा सुनेपछि मेधा ऋषिले भने, हे महाभाग, विषय मार्गको ज्ञान सबै जीवहरूलाई छ।
सन्ततिहरूद्वारा गरिएका श्राद्धहरू
यसरी नै विषय पनि सबैका लागि अलग अलग छन्।
जुन
कुनै प्राणी दिउँसो देख्दैनन् त कुनै प्राणी रात्रिमा देख्दैनन्। कुनै जीव चाहिँ यस्ता छन् जो दिनमा पनि रात्रिमा पनि बराबर देख्छन्। मनुष्यहरू ज्ञानी हुन्छन् भन्ने कुरा सत्य हो, तर मनुष्य मात्र ज्ञानी हुँदैन। पशु पंक्षी मृग आदि सबै प्राणी ज्ञानी हुन्छन्। जुन ज्ञान पशु पक्षीमा छ त्यो ज्ञान मनुष्यमा पनि छ, अनि मनुष्यमा भएको ज्ञान पशु पक्षीमा पनि छ। जुन प्रकारको व्यवहार मनुष्यमा हुन्छ त्यस्तै नै पशु पक्षी मृग आदिमा पनि हुन्छ। जुन ज्ञान पशु पक्षीमा छ त्यो ज्ञान मनुष्यमा पनि छ, अनि मनुष्यमा भएको ज्ञान पशु पक्षीमा पनि छ। जो प्रकारको व्यवहार मनुष्यमा हुन्छ त्यस्तै पशु पक्षी मृग आदिमा पनि हुन्छ। ज्ञान भएका छन् तापनि ती चराचुरुङ्गीहरूतिर हेर त, आफू भोकले पीडित भए तापनि अन्नका दाना आदि चारो लगेर मोहवश आफ्ना बच्चाका चुच्चामा कति खुसी साथ लगाइदिन्छन्। हे राजा, मनुष्य पनि ज्ञानी छ। उसले पनि आफ्नो अभिलाषा पूरा गर्नका निम्ति छोराप्रति माया गर्छ। मैले गरेका उपकारको प्रत्युपकार गर्ला कि भन्ने आशाले लोभबाट यसो भएको भन्ने के तिमी देख्दैनौ? ज्ञान भएकालाई नै यसरी ममता र भुमरी र मोह रूप खाल्टामा पर्नु परेको छ। संसारको स्थिति जन्म मृत्युलाई चलाउने जगतपति विष्णु भगवान की योग निद्रा महामायाको प्रभावले यो सबै हुन गएको हो।
ठिक त्यसरी नै पितृहरूलाई प्राप्त हुने बताइएको छ। त्यसरी विदेशबाट जुनसुकै देवता
यस कुरामा संसारको स्थितिलाई चलाउने जगतपति विष्णु भगवानको योग निद्रा महामायाको प्रभावले यो सबै हुन गएको हो। यस कुरामा कुनै विस्मय गर्ने कुरा छैन। हरि भगवान
पुनर्जन्म
जो महामाया छिन् तीद्वारा सारा जगत मोहित भएको छ।
मृत्युलाई प्राप्त
त्यस्तै भगवती देवीले नै ज्ञानीहरूका चित्तलाई बलपूर्वक जो महामाया छिन्, हरि भगवान जो महामाया छिन् तीद्वारा सारा जगत मोहित भएको छ।
अर्पित पदार्थ
त्यस्तै भगवती देवीले नै ज्ञानीहरूको चित्तलाई बलपूर्वक आकर्षण गरेर मोहमा पारेकी छन्। उनैले यो चराचर जगतलाई सृजना गरेकी हुन्। यो विश्व उनकै सृष्टि हो। यो विश्व उनकै सृष्टि हो। ती प्रसन्न भएमा मनुष्यहरूका मुक्तिको वरदान दिन्छिन्। पराविद्या पनि उनै हुन्। संसारको बन्धन र मोक्षकी भूता सनातनी पनि उनै हुन्। सम्पूर्ण ईश्वरकी अधीश्वरी पनि उनै हुन्। राजाले सोधे, हे भगवान, हे ऋषिश्वर, जसलाई तपाईँले महामाया भन्नुभयो ती देवी हुन्। हे द्विज, तिनको उत्पत्ति कसरी भयो अनि उनका चरित्र उनकै मूर्ति हो र उनले समस्त जगतलाई व्याप्त गरेका छिन्। तथापि उनको प्राकट्य अनेक प्रकारले हुन्छ, त्यो मबाट सुन। ती नित्य र अजन्मा हुन् तापनि देवताका कार्य सिद्धि गर्नका निम्ति तिनको आविर्भाव हुन्छ। अजन्मा, नित्य र अजन्मा, देवताको कार्य सिद्धि गर्न तिनको आविर्भाव। जब ती देवताका कार्य सिद्धिका निम्ति उत्पत्ति हुन्छन् त्यस बेला लोकमा नित्य कहिन्छन्, हे राजन, अब कल्पका अन्त्यमा सम्पूर्ण जगत एकार्णव जलमय एकार्णव जलमय भएको बेला भगवान विष्णु शेष शय्यामाथि योग निन्द्रामा सुतेका थिए। त्यस बखतमा विष्णुका कानका मैलबाट डरलाग्दा विख्यात मधु र कैटभ नाम गरेका दुईटा असुरको उत्पत्ति भयो। कैटभ नाम गरेका दुईटा असुरको उत्पत्ति भयो, जसले ब्रह्माजीलाई मार्न तत्पर भए। ती प्रजापति ब्रह्मा विष्णु भगवानका नाभिबाट उत्पन्न कमलमा बसेका थिए। जब उनले ती उग्र असुरहरूलाई र सुतिरहेका विष्णुलाई देखे अनि एकाग्र हृदयले योग निन्द्राको स्तुति गर्न लागे।
मम्मी बरु चना खाने आयो हामी पहिला चना मात्र खाने आयो पहिला।
हरि भगवानका नेत्रमा निवास गर्ने भएकी, हरि भगवानका नेत्रमा निवास गर्ने भएकी विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालन र संहार पनि गर्ने, जगतलाई धारण गर्ने, पालन र संहार पनि गर्ने
प्रार्थना गर्दा सर्वदेशबाट
विष्णुका तेजकी महाशक्ति भएकी
मुन्टो मात्रै चना नहाल्ने।
यस्ती निन्दा देवी जो छिन्, हरि भगवानलाई निन्दाबाट बिउजाउनका निम्ति ब्रह्माजीले तिनको स्तुति गरे।
होटेलमा बसेको बाह्रै मिठो छ झन्। खाना
विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणीं
मम्मी पनि आयो, नखाने अरे। म मात्रै बेठो भएर हुन्छ।
निन्द्रां भगवतीं विष्णुतुलां तेजसा त्वं स्वाहा त्वं स्वधा त्वं असुरका स्वरात्मिका त्वं सुधा त्वं छरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्य विशेषतः। विश्वेश्वरीं जगद्धात्रीं
अरू मान्छेले पनि
विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणीं निन्द्रां भगवतीं विष्णुतुलां तेजसा। हरि भगवानका नेत्रमा निवास गर्ने भएकी
जिनीहरूको
विष्णु तुलां तेजस, हरि भगवानको नेत्रमा निवास गर्ने भएकी विष्णु तुलां तेजस, विश्वकी अधीश्वरी विश्वेश्वरी
मन्दिर स्तुति
जगद्धात्री जगतलाई धारण गर्ने, स्थिति संहारकारी, पालन र संहार पनि गर्ने, विष्णुको तेजको, विष्णुका तेजकी महाशक्ति, विष्णुको तेजकी महाशक्ति,
नगर्ने।
ब्रह्माजीले त्यस्तै निन्दा देवी जो छ र जसले हरि भगवानलाई निन्द्राबाट बिउजाउनको निमित्त ब्रह्माजीले स्तुति गरे, जसले हरि भगवानलाई निन्द्राबाट बिउजाउनको निमित्त ब्रह्माजीले स्तुति गरे, तिनै भगवतीलाई नमस्कार छ। ब्रह्माजीले स्तुति गर्दै भने, हे देवी, तिमी नै स्वाहा, तिमी नै स्वधा, तिमी नै वषट्कार हौ। स्वर पनि तिम्रै रूप हो, सुधा पनि तिमी हौ। अ उ म यी तीन मात्राका रूपमा तिमी नै रहेकी छौ। नित्य आधा मात्रामा बिन्दु रूपले रहने पनि तिमी नै हौ, जसको विशेष रूपले उच्चारण हुन सक्दैन। तिमी नै सन्ध्या हौ, तिमी नै सावित्री र परा जननी हौ। तिमी नै सन्ध्या हौ, तिमी नै सन्ध्या हौ, तिमी नै सावित्री र परम जननी हौ। तिमीबाट नै यो विश्वको धारण हुन्छ, सृजना हुन्छ। तिमीबाट नै यो जगतको पालना हुन्छ र कल्याण र कल्पान्तमा तिमीबाट नै यसलाई ग्रास गरिन्छ। हे माता, पालना हुन्छ र कल्पान्तमा तिमीबाट नै यसलाई ग्रास गरिन्छ।
आधुनिक
हे माता, यो जगतको उत्पत्तिका बेलामा तिमी सृष्टि रूपा हौ, पालन गरेका बेलामा स्थिति रूपा हौ।
किन गर्ने ब्राह्मण
हे जगन्माता, कल्पान्तमा यो जगतको नाश गर्ने
मैना दिदी खै नानी लिएर आउँछु भने गएछ।
तथा
समारूपा पनि तिमी हौ।
हुन्न, उहाँ हुनुहुन्थ्यो अनि खाजा खान्छु मैले के छ भने म नानी लिएर आउँछु भने।
महाविद्या, महामाया, महामेधा, महास्मृति पनि तिमी हौ। तिमी महामोहा हौ, महादेवी हौ, महासुरी हौ।
सबैले
महाविद्या, महामाया, महामेधा, महास्मृति पनि तिमी नै हौ। तिमी महामोहा हौ,
सबै
यस्तोमा हाल्नु पर्दैन,
महादेवी हौ, महासुरी हौ। तिमी तिनै गुणलाई उत्पत्ति गर्ने भएकी सबैकी प्रकृति हौ।
अलिकति खाना भइहाल्यो किन खानु?
देवीको पूजा गर्दै गरिन्छ।
नुनै नुन मात्रै रहेछ।
हे देवी,
पितामा पितामा
डरलाग्दो कालरात्रि, महारात्रि र मोहरात्रि पनि तिमी नै हौ।
नुनै नुन छ हौ।
तिमीले नै श्री, तिमी नै श्री, तिमी नै ईश्वरी, तिमी नै री, तिमी नै बोध रूपा बुद्धि हौ।
कहाँ गइसक्यो त्यो बुहारीमा भन्नु नि कहाँ गयो नि डल्लो त
लज्जा, पुष्टि, तुष्टि, शान्ति, शान्ति, क्षमा पनि तिमी नै हौ।
दियो
लज्जा, पुष्टि, तुष्टि, शान्ति, क्षान्ति, क्षमा पनि तिमी नै हौ। हे देवी, खड्ग धारिणी, शूलधारिणी, घोर रूपा, गदाधारिणी हौ। चक्र धारिणी पनि तिमी नै हौ। शङ्खधारिणी, धनुधारिणी तिमी नै हौ। खड्गधारिणी, शूलधारिणी, घोर रूपा, गदाधारिणी र चक्रधारिणी पनि तिमी नै हौ। शङ्खधारिणी, धनुधारिणी तिमी नै हौ। बाण, शूल र परे यति मात्र नभएर जति सौम्य र सुन्दर पदार्थहरू छन् ती सबैमा तिमी अति सुन्दरी छौ। परभन्दा पर पनि सबैभन्दा पर रहने परमेश्वरी तिमी नै हौ। हे अखिलात्मिके, जहीँ पनि सत असत रूप जे जे छ ती सबैको शक्ति जो हो तिमी नै हौ।
पितृको पितृहरूको देवताहरूलाई
जसले यो
शान्त हुन्छ
जगतको सृष्टि, स्थिति र पालन गर्छन् ती विष्णु भगवानलाई पनि तिमीले निद्राका वशमा गराइदियौ।
सूक्ष्म शारीरिक आवश्यकता
त्यस्तो शक्ति जसको छ त्यस्ती तिमी,
शारीरिक आहार
त्यस्तो शक्ति जसको छ त्यस्ती तिम्रो स्तुति गर्न सक्ने यो संसारमा को छ? विष्णुलाई, मलाई र शङ्करलाई शरीर ग्रहण गराउने पनि तिमी नै हौ। हे देवी, तिनै उदार प्रभावहरूले तिमी स्तुत्य छौ।
शक्तियुक्त शक्तियुक्त
तिम्रो स्तुति गर्ने शक्ति कसैमा छैन। हे देवी, यी दुईटा मधु र कैटभ नाम भएका जो असुरहरू छन् यिनलाई मोहमा पारिदेऊ अनि भगवान विष्णुलाई छिट्टै बिउजाइदेऊ अनि यी महान असुरहरूलाई मार्नको निम्ति विष्णुलाई बुद्धि उब्जाइदेऊ।
नीति
मेधा ऋषिले भने, राजा सुरथ, मधु र कैटभलाई मार्ने उद्देश्यले विष्णुलाई बिउजाइ दिन ब्रह्माजीले तमोगुणकी अधिष्ठात्री देवीको जब यसरी स्तुति गरेथे तब भगवानका नेत्र, मुख, नासिका, बाहु, हृदय र छातीबाट प्रकट भएर अव्यक्त जन्म भगवती ब्रह्माजीका दृष्टिका सामु उभिए।
धनको
एकार्णव जलमा सुतेका जगन्नाथ भगवान पनि योग निद्राबाट मुक्त भएर शेष शय्याबाट उठ्नुभयो। उठेपछि अत्यन्त बल र पराक्रमयुक्त र दुरात्मा मधु कैटभलाई देख्नुभयो।
ध्यान
जगन्माता महाप्रभु की जय।
पढ्दै
योगेश्वर भगवान विष्णु
पवित्र
लक्ष्मी नारायण लक्ष्मीपति विष्णु।
एक सानो
ती दुवै राक्षस क्रोधले राता राता आँखा पारेर ब्रह्माजीलाई खानका निम्ति उद्योग गरिरहेका थिए। ती दुवै राक्षस क्रोधले राता राता आँखा पारेर ब्रह्माजीलाई खानका निम्ति उद्योग गरिरहेका थिए। यो देखेर हरि भगवानले उठेर ती दुईसित युद्ध गर्न लाग्नुभयो।
यस्तो अर्जुनको कर्महरू पितृ
5000 वर्षसम्म विष्णुले बाहु प्रहारद्वारा युद्ध गर्नुभयो।
के छ
ती असुर पनि बलले उन्मत्त थिए अनि महामायाद्वारा मोहित पारिएका थिए।
अर्जुनको कर्महरू पितृ देखिँदैन, कहाँ छ, कसका लागि पुरस्कार गर्ने?
मोहित भएकाले केशवसित भने, आफ्नो जे इच्छा छ त्यो वर हामीसित माग। यो सुनेर भगवानले भन्नुभयो, आज मदेखि तिमीहरू सन्तुष्ट छौ भने
जल तर्पण पिण्ड दान, जल तर्पण, पिण्ड दान जल तर्पण अर्पण गर्न के दिन्छ
तिमी दुवै मद्वारा मारिने भइदेऊ।
भन्ने विचार उत्पन्न गरेको
अरू वर यहाँ माग्नु के छ र?
तर विचारणीय के छ भने यहाँ देखिने दृश्यमा कस्ता मात्र छन् भन्छन् र नदेखिने यदि छैन भन्दैमा भन्ने भए देखिने भनेर नदेखिने सूक्ष्म वस्तुमा
मैले माग्ने वर यही नै हो। मेधा ऋषिले भन्छन्, हे राजा सुरथ, यसरी आफू ठगिएको जानेपछि जब सम्पूर्ण जगत जलामय भएको देखे,
शक्ति हुन्छ। हावा देखिँदैन, बिजुलीको तार मात्र देखिन्छ, करेन्ट देखिँदैन, हावा देखिँदैन,
त्यो देखेर भगवान कमल नयनसित तिनले भने, पृथ्वीलाई जहाँनेर पानीले छोपिएको छैन, हामीलाई त्यही ओभानो ठाउँमा मार।
हावा देखिँदैन, बिजुलीको तार मात्र देखिन्छ, करेन्ट देखिँदैन, तर त्यसरी
मेधा ऋषिले भने, राजा सुरथ
पृथ्वी देखिँदैन भन्दैमा छैन नभन्ने
तथास्तु भनेर शङ्ख, चक्र, गदा र पद्मधारी
अनास्थाको विशेष हुँदैन भनेको
राजा सुरथ, मेधा ऋषिले भने, राजा सुरथ तथास्तु भनेर शङ्ख, चक्र, गदा र पद्मधारी भगवानले ती दुवैको शिर
के छ, एउटा तारा छ, के त भन्दा
खाइहाल्नु नि।
निद्रामा राखेर चक्रले छिनाइदिनु भयो।
कहाँ हुनु कि बिहान ठिक।
शुम्भ निशुम्भ मधुकैटभ भगवान विष्णु मधुकैटभ संहार गरे भगवान विष्णु देवी महाकाली पूजा। यो मेलाको महत्त्व छ। इति हे राजन,
म तिन तलेकामा उमेर होइन, अनि एउटा त्यो मेरो भान्जाकी खुवाएको रहेछ।
यसरी ती महामाया देवी ब्रह्माजीका स्तुतिद्वारा स्वयं प्रकट भएकी थिइन्।
सबैजना
राजन, यसरी ती महामाया देवी ब्रह्माजीका स्तुतिद्वारा स्वयं प्रकट भएकी थिइन्।
अनि भान्जाले
अब फेरि उनका प्रभावको वर्णन तिमीलाई बताउँछु, सुन। अयम ओम
भान्जाले चोरा जान्दिनँ, मैले चोरा ए म जान्दिनँ जान्दिनँ आफूले गर्छु हुन्छ।
देवी प्रथम चरित्र समाप्त।
अनि दिनु न पाँचवटा दिएर फेरि
इति श्री मार्कण्डेय पुराणे स्वर्णिके मन्वन्तरे देवी महात्म्ये मधुकैटभ वधो नाम प्रथम अध्याय 14 अर्ध श्लोका 24 श्लोका 66 महादेवी 104।
चोरा पाँचवटा दिनु पाँचवटा दिँदैन, पाँचवटा।
अयम ओम देवी प्रथम चरित्र समाप्त। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके स्वाहा।
बाग्ने ठिक छ।
क्लीं श्रीं क्रां क्लीं चण्डिके स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके देवी स्वाहा।
दिँदैन नि त मागेपछि माग्नेलाई दिन्छ।
ओम श्री दुर्गा अर्पणमस्तु, देव्य अर्पणमस्तु।
सन्चो गर त।
केही
फेरि खोल न यहाँ बाहिर पनि बोरामा एउटा फेनमा राखी भएन।
प्रथम अध्यायका केही श्लोक र तिनको अर्थ। पहिलो श्लोक र ध्यानको अर्थ। प्रथम अध्यायका दुर्गा सप्तशती प्रथम अध्यायका केही महत्त्वपूर्ण देवी स्तुतिका श्लोक र अर्थ।
मान्छे यो कस्तो रहेछ स्ट्यान्ड त? खाना त सुपारी खाउँ न हौ।
ओम खड्गम चक्रगदे सुचाप परिघां शूलं भुशुण्डीं शिरः शङ्खं सन्दधिं करैस्त्रिनयनं सर्वाङ्गभूषा वृतं नीलाश्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौ तत्स्वपिते हरो कमलजो हन्तुं मधु कैटभम्।
कस्तो डर देखायो हौ त्यो सुपारीले। यो पस्दैन त भाइ, बनाइदिएन
अर्थ,
बनाइदिए।
जसका 10 मुख, 10 हात र 10 पाउ छन्,
यस्ता गर्मीमा कुद्दा रहेछन् हौ यिनीहरू कि गर्मी पनि हुँदैन।
3 नेत्र छन्, सम्पूर्ण अङ्ग आभूषणहरूले विभूषित छ।
एक ठाउँ शीतलमा खेल्ने।
उनका शरीरको कान्ति नीलमणि झैँ छ अनि आफ्ना 10 हातमा उनले खड्ग, चक्र, गदा, बाण, धनुष, परिघ, शूल, भुसुण्डी, टाउको र शङ्ख धारण गरेकी छिन्। भगवान विष्णुले शयन गरेका बखतमा मधु र कैटभ दानवलाई मार्नका निम्ति कमलबाट जन्मिएका अनि ब्रह्माजीले जसको स्तुति गर्नुभएको थियो तिनै महाकाली देवीको म सेवन गर्छु।
सुन्तला बाख्राको चार पाँचजना हुँदाखेरि बुहारीमा खेलायो अनि यो कोटो बिरुवा भन्ने जग्गाको अरे अनि खाली भयो अहिले। अँ त्यही गोरु ल्याएको को होइन परार। पूजा थाहा भएर होइन, पूजाले त्यही दिन खोजेको। त्यही त त्यहीँ माग्न जान्छ त, त्यहाँ चाहिँ दिन्छ नि। पूजाले चाहिँ त्यही दिन मलाई अब म जान्दिनँ भनेको मात्रै हो। अनि निबु त हाम्रैमा छ भन्नु नि उसलाई, उनीहरू कहाँ छ त निबु त? त्यहाँ दिन जाने लिन मात्रै, लिन चाहिँ फेरि सिकाउनु पर्दैन किसन बुढीलाई। माग्न चाहिँ कति आउँछ भन् त?
यसपछि केही महत्त्वपूर्ण श्लोक र अर्थ।
माग्न चाहिँ कति आउँछन् अहिले?
विश्वेश्वरीं जगद्धात्रीं स्थिति संहारकारिणीं निद्रां भगवतीं विष्णुर्तुलां तेजसः प्रभु। हरि भगवानका नेत्रमा निवास गर्ने भएकी विश्वकी अधीश्वरी, जगतलाई धारण गर्ने, पालन र संहार पनि गर्ने विष्णुका तेजकी महाशक्ति भएकी यस्ती निद्रा देवी जो छिन्, हरि भगवानलाई निन्द्राबाट बिउझाउनका निम्ति ब्रह्माजीले तिनको स्तुति गरे, जसको स्तुति गरे तिनै भगवतीको पाउमा सब दिवन्दना।
छैन भने रित्तै पारेर दिन्छन्, के छ? अनि खडेरी त्यस्तै छ। खै त ल्याउ कहाँ पाउँछ होला? पाँचवटा जति रोप्न पाएका नि रोपेको छ त, पुर 150मा किनेर उठेन, खोइ रुँदै लाग्दैन।
त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा त्वया धारित विश्वं त्वया सृजते जगत्। तिमी नै सन्ध्या हो, तिमी नै सावित्री र परम जननी हो। तिमीबाट नै यो विश्वको धारण हुन्छ, सृजना हुन्छ, तिमीबाट नै यो जगतको पालना हुन्छ र कल्पान्तमा तिमीबाट नै यसलाई ग्रास गरिन्छ।
तामाङको अगाडि पहिले के अरे सबै कागती फिटिङ गरेको थियो साँच्चै के गरे
हे माता, यो जगतको उत्पत्तिका बेलामा तिमी नै सृष्टि रूपा हो, पालन गरेका बेला स्थिति रूपा हो। महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भगवती महादेवी महासुरी।
अहिले चाँचीलाई फोन गरौँ। पुष्पेकी बुढीले त्यही बारेर खाना जान्दैन। आमामा टोल पडोसमा कति आउँछन् लिन मात्रै लिन मात्रै, कहिले उता लिएर जान्छ दिँदैन अलि सर पर्दा लान्छु नि अरे कि
प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभागिनी। हे जगन्माता, कल्पान्तमा यो जगतको नाश गर्ने संहार रूपा पनि तिमी नै हो। महाविद्या, महामाया, महामेधा, महास्मृति पनि तिमी नै हो। तिमी महामोहा हो, महादेवी हो, महासुरी हो।
बुवा
तिमी तिनै गुणलाई गति गर्ने भएकी सबैकी प्रकृति हो।
अलि खाने अरे,
यही खाँदैछु,
अलिकति खाने अरे,
यही खाँदैछु, खाइसकेको छैन, राखिराख न,
अलिकति खाना थापिहाल नि, के खाइसक्नु के रुँगेर बस्नु?
स्थिति रूप च पालने।
रात त भइहाल्छ।
रुँगेर खाइसकेन। अलिकति हावा भन्ने छैन।
कालरात्रिर्मोहरात्रिर्मोहरात्रिश्च दारुणा त्वं श्रीस्त्वमीश्वरी त्वं विश्व त्वं बुद्धिर्बोधलक्षणा लज्जा पुष्टिस्तथा तुष्टिस्त्वं शान्ति शान्तिरेव च खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी
त्यो बेलुकी भएको थिएन भनेर हेर्नु त्यो मुखै मुखैमा पारिदिँदै कुदाउँदै कुद्दै गएको बेला
तथा शङ्खिनी चापिनी बाणु सुण्डी परिका युता सौम्या सौम्या तराशेष सौम्य सुन्दरी
अनि फुर्किन्छु।
रिस उठाइदिएको नि।
महारात्रि र मोहरात्रि पनि तिमी नै हौ। तिमी नै श्री, तिमी नै सूरी, तिमी ह्रीं, तिमी नै बोध रूपा बुद्धि हौ। लज्जा, पुष्टि, तुष्टि, शान्ति, क्षान्ति, क्षमा पनि तिमी नै हौ। हे देवी, खड्गिनी, खड्गिनी, शूलिनी, घोडा गदिनी, चक्रिणी तथा शङ्खिनी, चापिनी, बाणभुसुण्डी, परिघा, आयुधा। खड्गिनी। हे देवी, खड्गधारिणी,
दुईवटा दिदी छन्, कुन दिदी हो?
शूलधारिणी, घोर रूपा, गदाधारिणी र चक्रधारिणी पनि तिमी नै हौ।
अर्की
शङ्खधारिणी,
त नखाने नखाने भने मै खान्छु।
धनुधारिणी तिमी नै हौ।
ज्ञानानन्द दिएन, मै खाएको अलिअलि खाएको।
बाण, भुसुण्डी र परिघ आदि अस्त्र हुने तिमी नै हौ।
जा त्यो ल्याउनु।
यहाँ आउनु त यहाँ।
अँ।
कुन चौमा खाएको? दादा खान्थ्यो होला नि त अहिले।